क्या अब।
गाडीमा झुकु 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 गरेर जाने कि उफ्रिने नै?
ए बुर्को उफ्रिने हो के हो?
ए त्यो त एनिमेसन भएको त टाइपको होला ब्रो।
नवलपरासीमा टिचरले स्टुडेन्टलाई कुटेर आँखा फोड्दै गरेको क्या।
सो आजको विषय रहेको छ
टिचरहरू किन यति चुतिया भएको? कति किन कुट्ने हो र? आफ्नो रिस छ भने आफ्नो छोराछोरीको रिस छ, के छ घरको परिवारको रिस छ, बच्चा अर्काको बच्चालाई कुटेर हुन्छ?
होइन, जस्तो आफ्नो अर्काको बच्चालाई त कुट्ने मान्छेले आफ्नो बच्चालाई त धुस्नु पार्छ नि ब्रो। कस्तो कुरा गरे होला।
होइन, कसैको पनि बच्चालाई नकुट्ने क्या त, मेन पोइन्ट त भएको त किन कुट्ने हो र? यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्। Hello and welcome back to another episode.
So welcome back to another episode of Chillpill, जहाँ चाहिँ हामी हाम्रो अब इन्टरनल कुरा गर्दा चाहिँ सोलो एपिसोड भन्छौँ, जुन चाहिँ जसमा चाहिँ केसी र म तपाईँलाई हाम्रो विभिन्न गफहरू प्रस्तुत गर्नेछौँ। सो एज युजल हामीसँग केही टपिक छैन।
हामीसँग केही पनि छैन। अब जे होस्, अब एक दुई हप्तामा देशमा के चलिरहेछ हामीले हेरिरहेछौँ होइन। खासै राम्रो त केही चलिरहेको रहन्छ नयाँ वर्षदेखि चाहिँ। त्यसो हेर्दाखेरि चाहिँ न्युजहरू हेर्दाखेरि चाहिँ
ए यसले न्युज प्रिपेयर गरेर ल्याएर ल कुरा गरौँ न त, यो कस्तो के चलिरहेको छ त्यसमा?
न्युज पेपर अहिले भर्खर यसो म मौसमले च्यालेन्ज गरेर मौसमलाई उल्टो च्यालेन्ज गर्दै थिएँ।
ओके ल मलाई ब्रिफ गर्नु त ब्रो, के चलिरहेको छ, के चलिरहेको?
अनि च्यालेन्ज गर्दाखेरि चाहिँ के देखेँ भन्दाखेरि चाहिँ यहाँ मा कसम कहाँको चाहिँ हो के देखाएको थिएँ भन्दाखेरि है स्क्रिनसट लिएको थिएँ।
ए अँ, एउटा न्युज मैले सुनेको थिएँ यार ब्रो, जस्तो टेस्ला नेपालमा आउने रे होइन, अनि अहिले जति पैसा पर्छ त्योभन्दा 40% भने ब्रो, त्योभन्दा त 1 करोड पर्छ टेस्ला भन्यो भने त मलाई 60 लाख मात्रै पर्ने भयो।
ए सस्तो पर्छ भन्ने अफ हुने भनेको
अब बिवाइडी एटो भर्सेस टेस्ला हुने भयो क्या।
कुदाउने चाहिँ कहाँ त यो?
कुदाउने त रोडमा होइन, बिस्तारै कुदाउने नि, त्यही भएर त स्पिड
तपाईँको अहिले बिवाइडीको नयाँ गाडी आउँदो रहेछ नि, फेरि हेर्नुभयो कि भएन? त्यो माया कसम अब अटोमा पनि उफ्रिने क्या गाडी हो,
होइन उफ्रिने।
खाल्डो साल्डो छ उफार्न मिल्ने क्या गाडीलाई क्या।
ए क्रल मोसन टाइपको होला क्या,
खै के हो त थाहा छैन, जे होस् तर गाडी नै उफ्रिने क्या अब।
अगाडिमा झुकु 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 गरेर जाने कि उफ्रिने नै?
ए बुर्को उफ्रिने हो के हो?
ए त्यो त एनिमेसन भएको त टाइपको होला ब्रो।
होइन आउँदैछ अरे नयाँ, नाच्नु त नाचिहाल्छ अब, उफ्रेरै आउँछ अरे झ्याम्मा होइन माया कसम।
अनि कस्तो उफ्रेर आउँदैछ त्यो?
अनि बजार खाल्डो साल्डो भयो भने उफ्रिदिन्छ अरे माया। ए के देखेको थिएँ नवलपरासीमा टिचरले स्टुडेन्टलाई कुटेर आँखा फोड्दै गरेको क्या।
त्यो राम्रो हो। सो आजको विषय रहेको छ
टिचरहरू किन यति चुतिया भएको? कति किन कुट्ने हो र? आफ्नो रिस छ भने आफ्नो छोराछोरीको रिस छ, के छ घरको परिवारको रिस छ, बच्चा अर्काको बच्चालाई कुटेर हुन्छ?
होइन, जस्तो आफ्नो अर्काको बच्चालाई त कुट्ने मान्छेले आफ्नो बच्चालाई त धुस्नु पार्छ नि ब्रो। कस्तो कुरा गरे होला।
होइन, कसैको पनि बच्चालाई नकुट्ने क्या त, मेन पोइन्ट त भएको त किन कुट्ने हो र?
आफ्नो बच्चा अर्काको बच्चालाई होइन हेर्ने बित्तिकै अब यत्तिकै धुस्नु पिट्नेले घरमा आफ्नो बच्चा
म चाहिँ दुइटै आँखा फोडिदिन्छु होला है आफ्नो बच्चालाई त।
ब्रो, तेरो बच्चा छैन क्या ब्रो, तँलाई बच्चा भएपछि के कस्तो आउँछ भन्दाखेरि होइन, त्यो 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 लिमिट ठ्याक्क ठ्याक्क माथि पुग्छ नि।
त्यो किन तपाईँलाई कहिले कुट्नु मन लाग्छ सानो बच्चालाई?
कुट्ने त होइन, तर चरम बिन्दुमा पुर्याइन्छ क्या।
हुन्छ कहिले काहीँ
सो त्यो टिचरले होइन अब स्कुलमा ऱ्यान्डम मान्छेको होइन, ऱ्यान्डम मान्छेको बच्चा पिट्न सक्छ भने उसले आफ्नो बच्चालाई धुस्नु पार्ने हो ब्रो।
है।
सकेसम्म त्यो बच्चा पिट्नेले बुढी स्वास्नी पनि पिट्छ ब्रो।
अफकोर्स दाइ, तैँले किन जन्माइस् भनेर हानिहाल्छ नि, उसको केही गल्ती त हुँदैन त्यही पनि।
ए अँ मबाट त राम्रै गएको थियो, के निकालिस् तैँले भन्ने टाइपको।
मैले त पसिना बगाएको थिएँ त।
मैले त त्यो हो।
त्यही त यो कुट्ने चाहिँ है कसको फोन चार्ज भएर चाहिँ योमा
तर यस्तो हो क्या, पिट त्यसले अब यस्तो हो, अब हान्दाखेरि लाग्यो होला क्या आँखामा के डस्टर सस्टर स्टिकले गालामा हान्दाखेरि।
है। तर अहिले पनि यस्तो कुट्ने चाहिँ अझ चल्छ है, तर हुने काठमाडौँमा चल्दैन होला, भ्यालु बाहिर त वाइल चल्छ होला है कुट्ने त।
इनफ्याक्ट मलाई त कस्तो लाग्थ्यो भन्दा हाम्रो बेलामा चाहिँ कुट्ने कुरो नभयो भने हामी नर्मलै भएर आउँथ्यौँ होइन। खास इनफ्याक्ट कुट्ने कल्चर चाहिँ अहिले आउनुपर्ने क्या बच्चाहरू हेर्दाखेरि।
अहिले नयाँ जेनेरेसन हेरेर होइन आएको छ है।
वाइल्ड बच्चाहरू ब्रो, बच्चा पिट्नु चाहिँ हुँदैन, पिट्यो भने चाहिँ साइको हुन्छ बच्चाहरू।
अब एक्सट्रिम छ। तपाईँकै बच्चा छ, तपाईँको छोराले तपाईँ त भन्छ नि तपाईँलाई, त्यो चाहिँ हुनु पऱ्यो।
अँ
अहिले त फेरि तिमी भन्ने चलन चलेको छ नि त नि, मम्मी ड्याडीले पनि तिमी भन्ने, ड्याड छोराछोरीले पनि तिमी भन्ने, बच्चा बुच्चीले होइन।
तिमी भन्छ।
अब तिमी भनेर बोल्नुपर्ने बच्चा बुच्चीसँग ड्याड आमाहरूमा तिमी भन्यो भने ओइ आमाले त
अनि तिमी भन्दा खाइहाल्ने पिटाइ।
अभि कुटे।
न्यु आमा बाउलाई त न्यु नै चाहिरहेको हुन्छ नि त पिट्नलाई होइन।
मलाई त्यस्तै लाग्छ यार, केही न केही कुरा गाली गरेर न्युज चाहिरहने क्या आमा मलाई।
है आएको छ, जे पाए त्यही भन्दैन, त्यसमा एकचोटि फर्कायो भने मुख छाड्छस् बढी बोल्छस् है, मुख छाड्छस् त भन्दैन, बढी बोल्छस् भनेर है कुटिहाल्ने आमा बाउले आएको। अरू के छ र न्युज त्यसमा सुनेको? अरू त केही पनि छैन मैले त।
अब हामी नवलपरासीबाट सिधै के आउँछौँ भन्दाखेरि
अब हामी जाऊँ अमेरिकातिर त आगो लागिरहेको छ, सिधै इन्टरनेसनल गइदिउँ न, किन नेसनल जानु?
इन्टरनेसनल जान्छु म भन्दै क्यालिफोर्नियामा आगो लाग्यो टाइपको क्या, खत्रै इन्टरनेसनल गइदियो ब्रो।
आम्मा त्यस्तो फर्स्ट वर्ल्ड कन्ट्रीमा पनि आगो लागेर यस्तो हुँदो रहेछ भने के काम छ त हेर्नु त, पानी नै छैन अरे माछालाई।
अँ त्यो होइन, त्यो त्यहाँ त त्यही त कस्तो अचम्मको घरहरू क्या त्यहाँ त। अब त्यो सलाई बाल्दा बाल्दै उछिट्यो भने पनि आगो लाग्ने क्या।
अँ के कस्तो त्यो लाइनै लाग्ने क्या, के हो है?
अनि त्यो घरहरू फेरि क्या जल्दिने क्या अब।
म्यान्सनहरू के घर पनि नभनौँ न, म्यान्सन भनौँ न, मायाको हलिउड स्टारहरूको म्यान्सन सब जलिसक्यो सबै, कसैको केही छैन बाँकी त्यो मायाको सब।
तर अब त्यस्तो त्यो आगो बल्दै बल्दै दन्दनी जस्तो अब रुखसुखहरू होइन, डढेको आगोहरू बल्दै जान्छ, अनि त्यो आगो पुरा तन्किन्छ तन्किन्छ तन्किन्छ, अनि वरिपरिको टेम्परेचर कोर टेम्परेचर लास्ट high हुन्छ क्या। अनि त्यो अब सर्टेन टेम्परेचरमा सायद मैले जस्तो 700-800 डिग्री होला होइन, त्यो टेम्परेचरमा त्यो कङ्क्रिट हुन्छ नि, त्यो पनि कागज जसरी बलिदिन्छ अरे क्या।
कङ्क्रिट पनि बल्छ अरे।
अँ जस्तो कागज बल्छ नि, बल्छ नि, त्यो अब हाई टेम्परेचरमा कङ्क्रिटलाई पनि गऱ्यो, कङ्क्रिट त्यसरी बल्दिने हो क्या।
अँ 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 यो तपाईँको लागेको कुरा हो कि गुगल साँच्चीकै भएकै कुरा हो?
गुगल गर न, म जहिले भन्छु फ्याक्ट चेक गर क्या।
त्यही त होइन, त्यो होइन, म त त्यसमा डुबेँ नि त नि, म चाहिँ फेरि मलाई तनाव हुन्छ नि त फेरि।
अँ अनि तिमीहरू पनि डुब्यो होला होइन, तर फ्याक्ट चेक गर, त्यो हो जस कङ्क्रिट पनि बल्छ त्यसरी, त्यो प्रपर्टी त्यस्तो हुन्छ रहेछ क्या।
ए मैले चाहिँ त्यही त अनि
त्यहाँबाट वरिपरिको बुसहरू सबै बल्दाखेरि मा त्यो घर त अन्त सही सही कागज बले जस्तो ड्याङ्की ड्याङ्की क्या।
दुई तिनजनाको देखाएको थिएँ कि त्यसरी पनि हुन्छ होला नि त। तिनीहरूले चाहिँ के गरेको भन्दा नि कौसीमा बस्ने अनि घरको चारैतिर पानी छर्किने,
अँ मैले एउटा फोटो चाहिँ के देखाएँ भन्न, त्यो पुरा घर डढाएको छ होइन, अनि फायर प्लेस मात्रै पुरा इन्ट्याक्ट क्या होइन। अन्त मैले पुरै घरै मैले फायर प्लेस जस्तो बनाए भइहाल्यो नि त नि होइन, बाहिर दन्दन आगो बलेको छ, भित्र पुरा पार्टी क्या अब।
यस्तो फायर प्लेस यस्तो होला नि त, यो त मेरो जनावर हो भन्ने होला नि त, फायर प्लेसले त आगो त भने त्यही भएर नबल्ने होला नि त नि।
अँ अँ त्यही भने।
तर हेर्नु त यत्रो मिहिनेत गरेर मा फर्स्ट वर्ल्ड कन्ट्रीमा त्यहीँ पनि आगो लाग्ने त्यस्तो हुन्छ, हाम्रो देशमा त के होला हौ यस्तो? हुन हाम्रो त के छँदा पनि छैन त्यस्तो आगो लाग्ने।
अनि तिम्रो फेरि यो झुपडीमा नै आगो लाग्यो होइन क्या यो ब्रो, यो कस्तोतिर आगो लाग्यो भन्दाखेरि म्यान्सनहरू मल्टी मिलियन नि ब्रो, 12-13 मिलियन डलर ल, त्यो भने त कहाँ कहाँ होइन अब त्यस्तो साइकोहरू नि।
म्यान्सनहरू हो त, म्यान्सनहरू मिलियन मिलियन डलरको म्यान्सनहरू आगो लागिरहेछ। ओके त आगो लागेको छ आएका छौँ, के हो के हो, छैन अरे पानी नै छैन अरे एलएमा।
त्यसको त अचम्म लाग्यो मलाई त।
खै मान्छे तपाईँको त्यो पानीको त्यो के हुन्छ अरे हाम्रो बाटो बाटोमा हुन्छ नि त्यो,
अँ अँ त्यो अँ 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 अँ
त्यो के जोड्ने र छुसाउने त्यो भालेपति हुन्छ नि त्यो पानीको पनि, त्यो चाहिँ अरे कुनैमा पनि पानी छैन अरे क्या अब वाइल्ड के हेर्नु न अब।
त्यो जानी जानी जलाउनलाई हो त, त्यो कन्सपिरेसी होला त।
त्यो त होइन होला खै अब बाइडेनले चाहिँ खै के पावर के के गएको छ त्यही भएर पावरमा पड्किन्छ भनेर हामीले नगरेको यहाँ हो भन्छ, हुन्छ घन्टा हुनु त के होला र?
9/11 पछिको अर्को हो क्या यो,
यो त होला त यार, यसले त ध्वस्तै भइसक्यो त, सकिसक्यो त, केही पनि छैन त बाँकी।
त्यही भने
अब यो मायाको अब America first world country, America बिहा चाहिँ के भन्दा आगो लागि भएर मऱ्यो भने त मायाको रमाइलो भयो त यार।
सुन, त्यही भने यार अति हो नि। तर मान्छेहरू इभ्याकुएसनहरू यताउति सिस्टम चाहिँ छ त्यहाँ होइन।
अनि त्यो त भएको छ कि अब घर नै भएपछि त भएपछि सबैजना होमलेस होइन त, अनि त्यसपछि त्यही त होला नि त्यसपछि त।
कस्तो भन्दाखेरि त्यहाँ फेरि म्यान्डेटरी इभ्याकुएसन हुन्छ, जस्तो म चाहिँ जान्न भन्न पाउँदैन क्या, आर लहरेर लिएर हिँड्ने टाइपको हुन्छ क्या।
अँ अँ सबैजना जानु पऱ्यो। हाम्रो जस्तो हेऱ्यो नि त नि, बुइचललाई अब घर भर्के भने एउटै घर परेको छु म घरसँग जान्छु भनेर बस्दिन्छ नि हामीहरू त
अँ हाम्रो जस्तो यसो त अमेरिकामा फेरि कस्तो हुन्छ, तपाईँ मऱ्यो भने हामीलाई घाँडो हुन्छ भन्ने टाइपको हुन्छ गभर्मेन्टलाई, बाँचिरह्यो भने सजिलो क्या, हामीले ट्याक्स तिर्छ दुनियाँ गर्छ होइन, तपाईँ मऱ्यो भने हामीलाई घाँडो हुन्छ, तपाईँ नमर्नुहोस् टाइपको क्या।
है। अझ ट्रम्प आउँदैछ, आउनुभन्दा अगाडि नै के के भइसक्यो ट्रम्पको चाहिँ।
फर्डको नयाँ मोडलको ट्रक आउँदैछ, कसले किन्छ भन्छ नि, तपाईँ नमर्नुहोस्, हामी पैसा कहाँबाट कमाउने, भोट आउँदैछ, चुनाव कहाँ मर्ने, चुनाव आउँदैछ भन्ने टाइपको क्या।
हामी पैसा कहाँबाट कमाउने होइन, सब इन्सुरेन्सले क्लेम गर्नु पऱ्यो, अब सरकारले नै इन्सुरेन्स मिलाइदिन्छ भनेर चाहिँ।
अँ चुनाव तनाव हुन्छ नि, दुनियाँ प्रोसेस हुन्छ यताउति, झ्याउ लाग्दो कामहरू ल गाह्रो छ विदेशको प्रोसेसहरू चाहिँ हामीलाई के थाहा, नेपालको अब आफ्नो सिस्टम त्यस्तै छ होइन।
नेपालमा त केही पनि छैन नि त यार।
अँ
अब मैले ब्लु बुक रिन्यू गर्न पठाएको हेर्नु है, अब भोलि पर्सि पोखरा जाउँला भनेर ब्लु बुक रिन्यू गर्न पठाएको।
म चाहिँ सुरुमा म त बुबु रिन्यू गर्नु पठाएको
अँ मेरो बुबु, मेरो त्यो चेस्टबाट जिम नगरेर कति महिनापछि ब्रेस्ट भयो होइन, त्यो ब्रेस्टलाई रिन्यू गर्न पठाएको थिएँ होइन।
तेरो जिब्रो लडबडिरहेको, म बुबु भनिरहेको छु, म त बुबु, म बुबु रिन्यू भन्ने टाइपको। अँ दाइ हल्का कालो भइसक्यो त्यही भएर
कस्तो मेरो सेतो कहाँबाट हुन्छ त नि,
हल्का कालो भइसक्यो, पिङ्क हालेर आएको भन्ने टाइपको। किन पिङ्क हाल्यो नि ब्रो? अब त्यो पिङ्क मात्रै रहेछ,
अप्सनै केही थिएन भनेर
अँ सोध्दै नसोधी पहिला निकालिहाल्यो भन्ने टाइपको।
रिन्यू गर्न पठाएँ होइन, के भयो भन्दाखेरि त्यहाँ फर्म छ भन्नुभयो, एउटा कुनै साइट थियो, त्यहाँ गएँ अनि कति आएछ भन्दाखेरि 18,000 रुपियाँ कति आयो क्या, अनि तिरेँ।
अँ
अब रिन्यू गर्नु जानु छ बाहिर भनेर तिरेँ होइन। आज त्यो कति 6 दिन भइसक्यो ब्लु बुकै आउँदैन, आएको छ ब्लु बुकै, ब्लु बुकै आउँदैन भनेर अनि मेसेज सेसेज गरेँ अनि फोन गरेँ, तपाईँको ब्लु बुक त होल्डमा राखिएको छ अरे।
लमा किन के को कुन चाहिँ?
किन भन्दाखेरि तपाईँको अब रिन्यू गर्नलाई अझै 2 महिना बाँकी रहेछ भनेर अब अगाडि चाहिँ रिन्यू गर्न नमिल्ने रे, त्यो 2 महिनापछि मात्रै रिन्यू हुन्छ अरे, 2 महिना चाहिँ होल्डमा राखेको छ। म बाइक चाहिँ कसरी कुदाउनु त ब्लु बुक बिना होइन, रिन्यूमा राखेको छु होल्डमा गर्न पाइन्छ कि भनेर, होइन भाइ म जान्छु बरु आएपछि गर्नु भनेर पैसा त्यत्तिकै अड्क्यो मेरो, अनि उनीहरूलाई पठाइदिएँ मैले। अब कस्तो भन्दाखेरि तपाईँ अगाडि चाहिँ तिर्न नपाइने तर पछि तिरेन भने फाइन चाहिँ लाग्ने। फेरि टाइम भनेको अगाडि तिर्न पनि पाउनु पऱ्यो नि त नि, 1 महिना अगाडि तिर्न किन नपाउनु त हामीले?
टाइममा तिर्नु पऱ्यो होइन। अनि एउटा सर्टेन टाइमपछि उनीहरूको त्यो चाहिँ अब रिन्युअलको सिस्टम होला नि ब्रो, अब अफिसको के हो के हो नि ब्रो।
मैले त्यही त भनेको सिस्टम छ अरे होइन, अब सिस्टम छ। पहिले पनि मैले त्यो पठाएको थिएँ एकचोटि, अनि तपाईँको अहिले बेला भएको छैन भनेर त्यो अर्को मात्र के एउटा इन्सुरेन्स के गर्छ नि त्यो मात्र गरिदियो, अनि ब्लु बुक चाहिँ रिन्यू गरेन, त्यतिखेर पैसा दिनु लाग्थ्यो। अनि पछि चाहिँ अनि अब अहिले 4,000 रुपियाँ फाइन पनि पऱ्यो क्या।
अनि अब अफिसको प्रोसेस हुन्छ, सिस्टम हुन्छ। अब त्यहाँ फेरि अब सरकारी अफिस भनेपछि कस्तो हुन्छ भन्दाखेरि सर यो अब हामीले चाहिँ अब अबबाट रिन्युअलको चाहिँ लिनु पऱ्यो सिस्टम त, अँ भदौ नलागे त लिन्न भन्ने हुन्छ नि त।
त्यही के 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 लजिक के छ त माको छ, फेरि 1 महिनाको आउनु फेरि फाइन पनि तिराउँछ फेरि,
हाकिमलाई नटेरेर अँ सर भदौ नलागे हुँदैन, भदौमै गर्ने हो एकैचोटि रिन्यू।
फाइन चाहिँ तिराउने रे क्या। अब फाइन चाहिँ परियो यत्तिकै पनि, के लडा लसुन कि नियम हो यो, के हो के हो क्या, अगाडि तिर्न पाउनु पऱ्यो नि त, जतिखेर पैसा त्यतिखेर तिर्नु त हो नि होइन र,
अनि इनफ्याक्ट मलाई त कस्तो लाग्छ भन्दाखेरि जस्तो 1-2 वर्षको तिर्नु पाउनु पर्ने जस्तो क्या, बुझ्नुहोस्, रिन्युअल टाइपको एभ्री इयर किन हो?
पाउनु पऱ्यो नि त दाइ। पहिलो कुरा त माको कसम यो गाडी साडी किनेपछि कति वर्षसम्म तिर्नै नपर्ने हो, तिर्दाखेरि नै हाम्रो 200% ट्याक्स भनेर आउँछ, त्यो त रोड ट्याक्सै त तिराएको भने हामीले, तिराएपछि कति वर्षसम्म तिर्नै नपर्ने हो नि त नि।
त्यही त त्यही त त्यही त त्यो रिन्युअल चाहिँ किन होला क्या?
खै माको कसम तपाईँले पहिले नै 200% ट्याक्स पनि तिराख,
तर इलेक्ट्रिक गाडीको चाहिँ दामी छ जस्तो लाग्छ रिन्युअल, एकदम सस्तो, 3-4 हजार हो, 4-5 हजार टाइपकोमै।
तर किन्दाखेरि त तपाईँलाई ट्याक्स पेलायो नि त नि, पेलायो त
क्यास पनि त्यस्तो धेरै बेला हुँदैन ब्रो, त्यही भएर दामी दामी गाडीहरू त्यस्तो सस्तोमा आइरहेको नि त।
हाम्रो नयाँ आउनु लाग्यो जस्तो टेस्ला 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 आउनु लाग्छ जस्तो।
15-20%, 15देखि 20% जस्तो लाग्छ मलाई कि 25% हो कति हो एक्स्ट्रा।
तर अब यो अब हामी जस्तो अब यो एउटा के भन्छ बाइकमा त छिर्ने गल्ली भएको मान्छेले चाहिँ गाडी किनेर कहाँ राखिन्छ त,
अनि त्यो कम्युनिटीको एउटा ग्यारेज हुन्छ नि, त्यस्तोमा मिलाएर राख्ने हो क्या। अनि त्यसले
चार्जिङ पोइन्ट भयो क्या मेन प्रब्लम भनेको त यार।
त्यस्तो त्यस्तो त्यो तल भन्दा चाहिँ चार्जिङ एउटा कोठा भाडा दिने नि।
आम्बो एउटा गाडी किनेर एउटा कोठा भाडा चार्ज गरेर लिएर
कि अब जेनेरेटर लिएर हिँड्नु पऱ्यो नि।
होइन सबै बोकेर हिँड्ने क्या दाइ।
तर जेनेरेटर चलाइदिने बाटोमै राखेर क्या, हामी टक्क साइडमा बसेर होइन, चट्ट सफ्ट ड्रिङ्क खाने, दुनुट सुनुट खाने, यता पुरा घट चार्ज हानिरहेको क्या, मान्छेले बुझ्दा नि बुझ्दैन के भइरहेछ यहाँ नोक्ने हुन्छ नि।
इलेक्ट्रिक स्टार्ट गर्नलाई जेनेरेटरमा पेट्रोल हालेर डिजल हालेर होइन स्टार्ट गरेर इलेक्ट्रिक चार्ज गरेर लिएर हिँड्ने।
अनि मान्छेको दिमाग चाट्दैन, के गरेर त यो भनेर भन्यो भने नि यो इलेक्ट्रिक गाडीबाट जेनेरेटर चार्ज गरेर भन्ने उनीहरूलाई मिल्छ नि ब्रो। न त अब कसले चार्ज, तैँले यसले इलेक्ट्रिक लियो भने त अब त काठमाडौँमा धेरै जस्तो त्यस्तो छ नि त ब्रो, सबैकोहरू
गाह्रो। मेरो त दाइ अब गाडी त मन छ कि, तर अब गाडी रोक्ने ठाउँ पनि छैन। एउटा बुलेट त ह्यान्डल लामा हाल्यो भने म चाहिँ घरबाट छिर्दैन अब गाडी त कहाँबाट ल्याउने, कस्तो तनाव छ। त्यही भएर पनि मैले गाडी नकिन्न, गाडीहरू देख्यो भने मलाई धेरै स्कुटर पनि देख्छ होला तिमीहरूले, त्यो स्कुटर त जहाँ पनि छिर्छ फेरि।
त्यो बुलेटको लामो ह्यान्डल भएको एउटा केटा क्या जाममा फस्यो होइन,
कहाँ के मेडअप भयो कि रियल हो यो, तैँले कसरी भन्नुभयो कि आफै जोकै बनाएको जस्तो गरी भन्नुभयो क्या त्यो कसम।
रियल हो यो, रियल हो क्या, अनि रियल हो। अनि तैँले
त्यो के सरदार बनाएर त्यहाँमा पेज हुन्छ नि त के भन्छ त्यो, त्यस्तो तपाईँले जोक बनाएर फस्यो हमजाएका टाइपको जोक हो कि भनेर नि।
हमराएका टाइपको होइन होइन। अनि त्यो कस्तो भन्दाखेरि त्यो लामो ह्यान्डल क्या दामी क्या होइन, एनफिल्ड बाइक क्या होइन। अनि केटा नि लास्ट खत्रै थियो होइन, अब एनफिल्ड चलाउनेहरू अब क्षितिज मात्रै त हो नि, पछि पछि टाइपको त होइन, एनफिल्डमा नि दुइटा खुट्टा नटेक्न नसक्ने क्या माटो।
ओमा हिरोमा राइडर होइन तर त्यस्तो हुँदो रहेछ त। मेरो चाहिँ प्रब्लम के भन्दा मेरो ढाड चाहिँ ठुलो भयो, खुट्टा चाहिँ छोटो भयो क्या।
त सुनिल सेट्टी टाइपको छ क्या, तेरो जिउ स्ट्रक्चर चाहिँ सुनिल सेट्टी टाइपको क्या।
त्यही भएर यो चाहिँ लामो अब साथीहरू थियो अस्ति होइन, साथीहरू भेट्यो अनि मेरै हाइटको छ होइन, तिम्रो खुट्टा पुग्दैन र बुलेट भन्यो क्या। अनि मैले अफकोर्स मेरो चाहिँ जिउ ठुलो छ खुट्टा सानो छ भने होइन होला भने क्या, उसको चाहिँ खुट्टा लामो जिउ सानो क्या, पुरा दुइटै खुट्टा यस्तो टेकिदिरहेको छ होइन। म उस्तै हाइट चाहिँ मेरो यहाँ यस्तो मात्र छ कि हावामा त्यो हुँदो रहेछ।
हो। अनि जस्तो अब इनफिल्ड चलाउनेहरू त लाइक टक्क ज्याकेट स्याकेट लगाएर राम्रै, एनफिल्डलाई त मान्छेले क्लासिक मान्छ नि त। अनि टक्क अनि अब गाडीहरू टक्क जाम अगाडि भएपछि बिस्तारै रोकिँदै जान्छ नि त, अनि त्यो स्पेसेसहरू मिल्दै जान्छ नि त को कता कता। अनि स्कुटरहरू त टक्क फुट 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 निक्ल्यो होइन, भनेपछि त्यो लामो ह्यान्डल एनफिल्ड चाहिँ बस पछाडि क्या, अब त्यो बस पुरा ध्यान दिइरहेको छ त्यहाँ होइन, ऊ जान पनि पाइरहेको छैन क्या, बिचराको पीडा क्या अब हुन्छ नि।
इनफिल्ड त छिर्दैन नि त यार, त्यो म चाहिँ सस्ता गाडी जस्तै हो नि, सबसे बढी हल्ला पनि त्यसले गर्दैछ फेरि, भुटुटुर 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 पार्दैछ होइन त।
अनि त्यो रिफ्लेक्टर यसो बन्द गर्दा पनि त्यो जान पाएन क्या हुन्छ नि भन्छ त्यो ह्यान्डल लामो काम छैन भने कुनै कुनै ह्यान्डल लामो चाहिँ राम्रो लाग्दो रहेछ
ह्यान्डल लामो त त्यही हो, काम छैन दाइ। अनि यस्तो हो, भ्यालीभित्रको ठिकै, फेरि भ्याली बाहिरलाई चाहिँ अलिकति यस्तो कर्भ चाहिँदो रहेछ
त्यो हात पोजिसनको लागि मिलाउनलाई।
पोजिसनिङको लागि चाहिँ सस्तो सजिलो होस् भनेर, लङ राइडको लागि चाहिँ भ्याली बाहिर लङ राइडै त हो नि।
लङ राइड्स भन न, हाम्रो लागि त लङ राइड भने भ्याली बाहिर त हो नि, बाइकमा त काठमाडौँ अझै पनि छोटै छ नि ब्रदर है।
अफकोर्स त यत्रो त छ नि त काठमाडौँ त के हो, काठमाडौँभित्र चाहिँ गाई सबसे बेस्ट भनेको स्कुटर हो माया कसम। पार्किङ गर्ने पनि गाह्रो छैन, अलिकति भारी भयो भने यताउता मिलेन भने बुरुक्क गरेर हाल्न पाइयो, बाइक त मिल्दैन माया कसम।
अँ न्यु रोडमा बाइकमा हराएको होइन, ल धेरै त हराएन म, 30-40 सेकेन्ड जति हराएँ होला, तल टेको आइसक्यो क्या मान्छे।
40 सेकेन्ड हराएको।
अँ कस्तो बाटो हो त्यो अब कस्तो कमजोरी हुन्छ नि त्यो टनल हो क्या त्यो टाइपको क्या अब हुन्छ नि 30-40 सेकेन्डमा हराएर होइन टेको आइसक्यो क्या। ए टेको त थाहा छ नि मलाई भन्ने टाइपको हुन्छ नि,
ठुलो बाटो पनि छ माया कसम।
टेको त मैले बुझिहालेँ नि भन्ने टाइपको क्या।
दाइ अनि त्यो कुरा छोड्नु दाइ, म्युजिक भिडियो खेल्नु भयो तपाईँले, कस्तो चाहिँ भयो? मेन त त्यो पो सुन्नु मन लाग्यो त। music video experience कस्तो भयो त?
Music video अँ जस्ट एक्टिङ,
एक्टिङ चाहिँ केही भनेन नि, अब त बानी परिसक्यो एक्टिङ गर्नु, कुकुरदेखि बिरालो सही भइसक्नु भयो तपाईँ त।
तर म्युजिक भिडियो चाहिँ एकदम सेन्टिमेन्टल टाइपको, जस्तो अब यस्तो दारी सारी भएको टाइपको होइन, त्यही भएर त्यो टाइपको थियो, रमाइलो भयो। जस मेरो उसमा चाहिँ केकीजी हुनुहुन्थ्यो होइन, केकी अधिकारी, अँ अति दामी यार, अँ अति बवाल।
ए साइडमा ए आम्मा खतरा हो नि के के अधिकारी त नि।
एयरपोर्टको सिनमा त्यो हल्का इमोसनल हुनुपर्ने ठाउँमा क्या बवाल भइदियो इमोसनल।
तपाईँ चाहिँ भन्नु त के के अधिकारी त एक्टरै हो नि उहाँको त।
अनि त्यसपछि उहाँले त्यो उहाँ इमोसनल भइसकेपछि त मलाई पनि त्यो चिजले च्याप त्यो एनर्जीले हानेर मैले पनि दिन्छु क्या, अब मलाई आफै याद छैन।
ए तपाईँ नरुनु म पनि रुन्छु भन्ने खालको भयो।
अँ
ए रुनु भयो,
रुनुपर्ने थियो, सेन्टिमेन्टल थियो एकदम, रुनुपर्ने होइन, स्ट्रङ भएर होइन, म त उहाँमा होइन कि एकदम स्ट्रङ भएर, तर सेन्टिमेन्टल टाइपको लुक्स दिनुपर्ने।
जो स्याड चाहिँ हुनुभयो तपाईँ स्याड हुनुभयो? स्याड चाहिँ ए मैले देखाउनु भएन, म दुःखी छु भनेर देखाउनु भएन खालको भयो।
तर केकीजीको त्यो पर्फर्मेन्सले चाहिँ मान्छेलाई हामी सेन्टी नै बनाइदिरहेको क्या मलाई।
ए हो
अन्त त्यो ठ्याक्क अब त्यो सिन दामी टेक हुनु, केटाहरूले प्रडक्सनले चाहिँ के भन्दो रहेछ, माल चाहिँ माल दामी आयो, माल दामी आयो भन्ने क्या फुटेजलाई।
ल बधाई तपाईँ भएर होला।
अनि मलाई अब केकीजीले यत्तिकै भन्नुभएको थाहा छैन, तपाईँको फर्स्ट टाइम जस्तो चाहिँ लाग्दैन।
ए यस्तो मैले धेरै गरिसकेको छु कि भनेर भन्नु भएन। म आजकल दरबारमा यति धेरै एक्टिङ गरिसकेको छु।
त्यही भएर तपाईँहरूलाई पनि कुनै म्युजिक भिडियोमा मलाई खेलाउनु मन छ भने, इच्छुक हुनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ।
यो नभन्नु क्या दाइ, हामी यस्तो कहिले पनि डिस्क्रिप्सन केही हालेकै छैन क्या।
किन
मैले यस्तो याद गर्छु कि यो हामीले कहिलेदेखि भरिरहेको छौँ क्या, डिस्क्रिप्सनमा छ भने जिन्दगी एउटाको हालेको भए लिङ्क होइन, तल त्यो तल हुन्छ नि हाम्रो के के आउँछ नि त्यो, त्यसमा पनि कसैको केही हाल्दा छैन क्या हामीले अहिलेसम्म।
त्यही भएर मान्छे साइको होस् न यसलाई म
जस्ट भनिदिने हो क्या, हामी हालिदिन्छौँ यसो ए हामी ठगै हो क्या माया।
है।
यसो हेर्दा कहिले के थियो, हामी पनि अल्छी, एडिटर पनि अल्छीमा कहिले पनि केही हालिदिँदैन क्या। त्यो यसो यसो गरेर
त्यो डिस्क्रिप्सन त्यति लामो लेख्नु पनि पर्दैन क्या, खालि हाम्रो त्यो कन्ट्याक्ट नम्बर प्लिज स्पोन्सर अस भनेर मात्र लेख न।
हामी डिस्क्रिप्सनमा हामी लेखिरहन्छौँ नि त, फाइनेस्ट कमेडियन्स अनि के के आउँछ हाम्रो डिस्क्रिप्सनमा, के हुन्छ र दाइ? ए extremely talented
Extremely talented mister Kshitij KC and Utsav Sapkota भन्दाखेरि त्यो पढ्दै लाज लाग्छ आफूलाई क्या, त्यो एक्सट्रिमली ट्यालेन्टेड भन्दाखेरि क्या यस्तो तनाव लाग्ने क्या।
Sapkota
क्या म त शिथिल हुन्छु त्यो ठ्याक्क पढ्दाखेरि चाहिँ क्या, यो एक्सट्रिमली ट्यालेन्टेड चाहिँ नल्यायो भयो भने त्यो नाम चाहिँ ठिक छ।
है। तर त्यो मैले यसो रियलाइज गरेँ, हामी लास्टै अल्छी केटाहरू रहेछौँ क्या।
किन अल्छी होइन, हाम्रो काम गर्ने तरिका अलिक फरक छ।
अल्छी बनाएको छ हाम्रो काम गर्ने तरिका। अब जस्तै किनभने अब मलाई हिजो के अस्ति त्यो अपलोड गर्दाखेरि हेरेँ कि त्यो म चाहिँ 2 वर्ष अगाडि वर्ल्ड लिङ्कले स्पोन्सर गरेको पनि त्यो हालिदिइरहेको छु क्या लिङ्क तल क्या, छैन क्या वर्ल्ड लिङ्क मेटेको पनि छैन क्या अल्छी गरेर क्या।
त्यसलाई अल्छी, म त अल्छीपना भन्दिनँ।
कसम पुरा पहिलेको प्रोडक्सनदेखि सबै कुराको डिटेल त्यहीँ रहेछ क्या अब कसम होइन। अशोक भाइहरूदेखि सबैको क्या अब गरेको चाहिँ मेटेकै छैन क्या अल्छी पानाले क्या अब सब हालिदिने क्या अब गाह्रो रहेछ।
त्यो लामो लेख्नै पर्दैन हाम्रो डिस्क्रिप्सनमा। जे होस् अब हामी अब
अब हामी श्रीलङ्का जाँदैछौँ होइन त, डलर पाइयो।
ए अँ डलर पाइयो।
हाम्रो दाइ अब श्रीलङ्का जाँदै हुनुहुन्छ, श्रीलङ्कामा कोही हुनुहुन्छ भने उसो दाइलाई भेट्नु होला, अरू त के भन्नु, माछा खुवाउनु होला, के भन्नु के हुन्छ अरू
तर श्रीलङ्कामा को नेपाली होला होला है?
होला नि त। अलिअलि नेपालमा श्रीलङ्कन छ भने त श्रीलङ्कामा नेपाली पनि त होला नि,
हे म त गइदिन्छु त श्रीलङ्का काम गर्न भन्ने होला नि कोही नेपाली है।
होला नि नेपालभन्दा त राम्रो रहेछ भन्ने होला नि त कतिजना।
अरू अब के चल्दैछ अब?
के चल्दैछ हाम्रो अब त्यो भाइ पनि बितेछ है, त्यो भाइ हाम्रो
कसको? सचिन परियार ठिक छ हजुर वाला ठिक छ।
के
I hope is in a better place man.
होइन, तर यस्तो नि रहेछ अब पहिलादेखि रोग पनि धेरै रहेछ होइन, अब रोग पनि धेरै रहेछ, अब सबै कुरा दोष दिनु।
त्यही त। सो हो अब
मलाई त झ्याउ लागेको कुरा चाहिँ यो मायाको अझ पनि त्यसबाट पैसा उठाइरहेछन् क्या मान्छेहरू, त्यो चाहिँ साइको लागेको थियो मलाई।
त्यो त अब त्यही हुन्छ, अब त्यो त उठ्छ पैसा, त्यो कभर गर्दा पनि मान्छेलाई चाहिन्छ। मान्छेले त्यो न्युज दिने बानी भइसकेको हुन्छ, चाहिरहेको हुन्छ, दिँदाखेरि अब त्यो पैसा पाइहाल्छ।
अनि त्यो त्यसबाट के रमाइलो के भयो त नि, त्यही के खातामा पैसा मात्रै रमाइलो भयो।
रमाइलो चाहिँ केही भएन। तर अब ऊ अब के भन्ने त अब।
त्यो त होइन, मैले जुन यस्तो कुरा त सर्टेन टाइमलाई त अलिकति छोडिदिनु नि त भन्ने कुरा।
मरेपछि पनि त्यो भाइले अरूको लागि धर्म गरिदियो नि त अब।
एक्ज्याक्टली क्या, धर्म मात्रै भएको उसले त केही पाएन होइन, अरूलाई धर्म भयो, सबैजना त्यहीबाट पैसा उठाइरहेछन्। यहाँ फेरि सदनको पनि काण्ड साण्ड भएछ नि, त्यही यताउता गरेर भिडियो सिडियो हालेर होइन।
ए हो र,
मलाई पनि थाहा थिएन, मैले पछि थाहा पाएको।
के काण्ड भयो?
उसले अब यस्तो यस्तो गऱ्यो भनेर भनेछ, अनि भनेपछि मान्छेहरू तैँले चाहिँ गरेको छैनस् भनेर भनेछ क्या।
अँ
अब त्यो भनेको अब त्यो टु डिफ्रेन्ट कुरा भयो।
ए ओके ए
अब सदनलाई दोष पनि दिन मिल्दैन त्यो खासमा चाहिँ।
अँ
अब उनीहरूको अब त्यो छुट्टै खालको हो नि त त्यो। अब उनीहरूले त्यहीँ गर, यस्तो गर, एक्टिङ गर भनेर उसले चाहिँ यस्तो भइरहेछ भन्नु मात्रै फरक कुरा हो। अब त जे होस्, अब जे होस् यस्तो हुँदो रहेछ। जति चल त्यति पछि बोल्न चाहिँ सोच्नुपर्ने रहेछ भन्ने कुरा हो। के बोल्ने भनेर एकदम सोच्नुपर्ने क्या। त्यो तपाईँ जति चल्दै हुन्छ जति माथि पुग्नु पनि त्यति तपाईँको वर्डहरू घट्दै जाने रहेछ कि। तपाईँले बोल्न पाउने वर्डहरू चाहिँ जति सबै अब तपाईँ अब जस्तै अब तपाईँको अब अहिले 100 सब्सक्राइबर छ नि होइन, तपाईँले बोल्न पाउनु बढी भयो। तपाईँको मिलियन भयो भने तपाईँले बोल्न पाउनु झन् घट्दै जान्छ क्या।
झन् घरै जाने हो अब।
तपाईँको त फ्रिडम अफ स्पिच घट्दै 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 जाने रहेछ क्या।
अँ
तपाईँ बोल्न पाउनु हुँदैन क्या। तपाईँ यति माथि पुगिसकेपछि अब हरेक पोइन्ट चाहिँ अब त्यो हाम्रो
त्यही भएर त मिस्टर बिस्टले जहिले पनि भिडियो बनाउँदाखेरि मान्छेले टन्न पैसा दिइरहेको, राम्रो राम्रो काम गरेर मात्रै त्यत्रो म्यासिभ अब फलोवर छ, केही भन्नै मिल्दैन नि।
केही भन्नै भन्दैन नि त नि, केही भन्नै मिलेन। जति जति फेमस हुन्छ त्यति तपाईँले चाहिँ अलिकति बोली चाहिँ घटाउँदै जानुपर्ने रहेछ क्या।
त्यो हो पनि जस्तो मान्छे जति अब चाहिँ ऊ हुँदै गयो जताततै बोल्दै जाँदा राम्रो पनि देखिँदैन नि त।
जथा भाइ भन्दा पनि केही बोल्नै नपाइने पो छ त हाम्रो, फेरि गाह्रो त्यहाँ छ नि त।
अँ
फेरि हाम्रोमा फेरि के भन्छ इन्टरनेट आर्मी जस्तै भइसकेको छ, गाह्रो छ।
साइबर सेना टाइपको
साइबर सेना वाइल्ड छ नेपालमा अहिले त।
सेल्फ होइन। अँ
अस्ति त्यो कहाँको हेरेको थियो मैले, त्यो माधव कुमारहरू भएको बेलामा त्यो ए तपाईँ आउला तल झार्नु भनेर झगडा गर्दै थियो आएको त्यो
ए ओके ल
वाइल्ड झगडा पर्दैन हाम्रो त यो भित्रभित्रको है बुढाहरूको है। हाँस लाज पनि लाग्छ मलाई त हेरेर।
त अहिले सचिन त्यो कुरा गरिरहेको छु तैँले होइन। मलाई कस्तो लाग्ने भन्दाखेरि जस्तो अब युट्युबले तँलाई आएर पत्ता लगाइदियो होइन, कुन चाहिँले बनाइदियो भिडियो होइन, त भाइरल भइस होइन। अब त्यो भाइरल भइसकेपछि फेरि अर्को नि आयो अनि अलिअलि अब त्यसपछि पैसा दिनु नि त, त्यसपछि म बलियो भयो भने ल हुन्छ नि त म 2000 दिन्छु भने 2000 दियो होला, के के दियो होला, कति दियो होला, कसैले कति 1500 2000 4000 5000 पछि गर्दै गयो। उसले त एउटा मिडियम दियो नि त युट्युबले त मान्छेलाई। अब मेन प्रब्लम चाहिँ उसको प्यारेन्ट्सले त्यो कुरा बुझेर एउटा टाइमली फेसनमा उसलाई त्यो सोसियल मिडियामा एक्सप्लोर गरे भए एउटा सर्टेन रेभेन्यू आइरहन्थ्यो प्रब्लम उसको
यस्तो हुनुपर्ने त, बाहिर जस्तो हुनुपर्ने। जस्तो तपाईँको बच्चा कोही अब भाइरल भएको छ के भन्छ तपाईँको के हुन्छ भन्दाखेरि एउटा सर्टेनसम्म टाइमसम्म त्यो पैसा चाहिँ एक ठाउँमा जाने, सेभिङ हुने, अनि तपाईँ 18 पुगेपछि त्यो पैसा उता जाने भन्ने खालको हुन्छ नि।
त्यो हो हो हो
त्यस्तो चाहिँ हुनुपर्ने कि अब एउटा भाइरल भयो उसको लागि 10 जना खनिए, त्यो पैसा एउटाले लियो, एउटाले उडायो, सकायो, आफू मात्र अर्को रमाइलो गऱ्यो, अर्को त्यो एउटा टाइममा त अब त्यत्रो अब भन्ने नै हो भने त पैसाकै कारणले त कोही पनि हुँदैन थियो नि त नि।
अँ अँ अँ
भाइ त्यो भाइ नै भयो भने त पैसाको कारणले त हुँदैन थियो नि त, किनभने त्यो राम्रै कमाइसकेको थियो होला।
अनि उसलाई अब टर्मिनल डिजिज नै लागेको रहेछ उसलाई त्यो होइन, त्यो के लाग्यो उसलाई लाग्यो भने रोग लाग्यो, डायबेटिक सायबेटिक के के रहेछ होइन।
त्यो त होइन, त्यो त अब त्यो कसैलाई दोष दिन पनि मिल्दैन त्यो कुरा चाहिँ। पहिलेदेखि बच्चादेखि भएको त्यो कुरै गाह्रै कुरा हो त्यो भनेको चाहिँ होइन।
उसको एज त भइसकेको रहेछ होइन।
13-14 वर्ष कति पुगेको थियो त्यो।
अँ 15-16 वर्ष सुनेको थिएन भने त होइन कि होइन।
अनि त्यो होइन, त्यो डिजिजले पनि त्यस्तो हुँदो रहेछ कि ग्रोथ नहुने यताउता हुने कुरा हुन्छ कि।
अँ ग्रोथ हर्मोन
तर यस्तो भन्नु खोजेको चाहिँ अब उसले यसबाट पैसा कमाए चाहिँ हाम्रो चाहिँ प्रब्लम भनेको चाहिँ अब तपाईँको भिडियो कसैले खिच्यो, तपाईँ भाइरल हुनुभयो, त्यसपछि 6 जनाले खिचे, अब त्यो सबैसँग त्यत्तिकै पैसा लिने, किनभने उनीहरूले त आफै कमायो नि त नि। तपाईँले त केही पनि गर्नु कमाउनु भएन नि त नि। नाम कमाउनु भयो, नाम कमाएर के भयो त नि? हस्पिटलमा पैसा दिनु नभएपछि के नामले चाहिँ के कमायो हुन्छ र?
त्यो पनि हो।
दाम चाहियो नि त मेन कुरा भनेको त।
हो
दामै छैन, सबै कुरा उनीहरूले अरू अरूले कमायो, अब अहिले पनि सबै अरू अरूले कमाउने हुन्छ। त्यस्तो चाहिँ नगरेर आफू पनि सोध्छौँ होइन केही भइरहेछ भनेर।
अनि अब यसो भाइरल भएको मान्छे तर एकदम अब त्यस्तो छ भनेपछि यसो एनजिओ सेन्जिओले त्यस्तो चिज हेर्दा भए होइन।
होइन हुन त पढ्ने लेख्ने सबै कुरा हुन्थ्यो होला, अब त्यस्तै अब त्यही हो अब।
किनकि एउटा ल भनौँ न टर्मिनल इल डिजिज भएको मान्छे अब एउटा सर्टेन टाइम लिएर आएको छ भने त्यो सर्टेन टाइमसम्म ऊ भाइरल भएर उसले रमाइलो जिन्दगी रमाउनु चाहन्छ भने त्यो मिलाइदिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, गरिदिनुपर्ने हो।
अनि त्यो चाहिँ गरिदिनु पर्ने हो, तर यस्तो भयो नि त अब त्यो
अब ऊ उसको त्यो डिजिजले ऊ 50 वर्ष कति लङसम्म बाँच्यो भन्छ, तर सर्टेन अलिकति लङ्गर त बाँच्न सक्थ्यो होला भन्ने कुरा हो।
सक्छ। मैले पनि त्यही भनेको अब त्यो लङ टर्म हुँदैन थियो होला, तर अलिकति बढी चाहिँ हुन्थ्यो होला भन्ने कुरा हो, एक्सटेन्ड हुन्थ्यो भन्ने कुरा हो लाइफ चाहिँ।
अब तर त्यसरी बाँच्नु त्यो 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 कपुत त्यो बाउको त्यसरी छोरा अब ठिकै छ, is in better place.
त्यही हो यस्तो अब उसको गर्दा अरूले कमाए, अरूले कमाएर आफू चाहिँ रमाइलो गरे, लास्टमा त्यही हो, केही छ त बाँकी केही छैन नि।
हुन पनि अब हामीले पनि खास त्यही कुरै गरेर अब सर्टेन जति निचल्छ त्यो कुरा निकाल्यौँ,
हामीले पनि अब यस्तो हो, हामीले पनि निचर्ने भने हामीले अब यो ऊ भन्दा होइन, जस्ट हामीले ओपिनियन दिएको यस्तो गर्नु चाहिँ नहुने थियो, यस्तो हुनु नहुने थियो भन्ने मात्रै हो।
but that is what we feel. अब हामीलाई चाहिँ
अब कसैलाई यही लेखेर हामीले यस्तो भनेको छ, हामी घन्टा पनि त्यस्तो केही पनि होइन त, भने पनि केही फरक पर्दैन हामीलाई त्यस्तो
त्यो चाहिँ हो, त्यही त। त्यो अब यो फेरि युट्युबरहरूको पनि रेस्पोन्सिबिलिटी पनि त होइन जस्तो सबै चिज हेरिदिने भन्ने टाइपको होइन, तर फेरि
होइन। त्यो केही पनि नगर्ने भए चाहिँ अब हुँदाखेरि चाहिँ गर्ने अरू बेला पनि किन जाने त, अब नजाऊ न त नि, अब अरूतिरै जाऊ नि त नि, जसलाई चाहिँ हुन्छ भन्ने कुरो त जाने कुरा हो भन्ने कुरा मात्र हो मेरो चाहिँ पर्सनल ओपिनियन।
उसले आफै एउटा मोबाइल किनेर टिकटकमा लाइभ गइदियो भने पैसा त आउँथ्यो होला है।
अफकोर्स त्यही त कुरा भयो त, अब कसले चाहिँ पैसा खान्थ्यो भन्ने कुरा मात्र प्रब्लम भयो क्या त।
पैसा बाउले खान्थ्यो नि अफकोर्स।
त्यो पैसा कसले खायो, अब कसको चाहिँ उपचार भएन भन्ने कुरा मात्रै हो क्या।
त्यो कलौटीको जुङ्गा बनाउनै लाग्थ्यो होला 2000 रुपियाँ, त्यस्तो छ नि त्यो ह्याट लाखवाला जुङ्गा यस्तो टाइपको।
तर भ्यानिटीको त्यो सामान लगाएको भए त्यति लाग्दैन थियो होला फेरि, तर भ्यानिटीको ट्याक्कै एकछिनमा सेट हानिदिन्छ है भ्यानिटीमा चाहिँ।
ए अँ त्यही त, छोराको हालत होइन, छोराको हालत त्यसो, उसलाई काउबोय बन्दै हिँड्नुपर्ने।
अब त्यही भनेको अब छोरो चाहिँ त्यो बाटोमा हिँड्दै हिँड्नुपर्ने मान्छे होइन नि त नि, त्यस्तो त होइन नि त नि त्यो गर्नु।
अब माग्दै हिँडिरहेको छ बच्चा यार, त्यो त वाइल्ड हो नि यार, बच्चा आफ्नो बच्चा माग्दै हिँडिरहेको छ, बाउ त के गर्नु, कहाँ हुन्छ त्यसरी त होइन।
अरे बाबुआमाको जिम्मा भन्दा छोराछोरी 5 मिनटमा पनि कहाँ छन् भने त हेर्ने हो नि त नि, पाएपछि त 5 मिनटमा पनि छोरा कहाँ छ त, छोरी कहाँ छ भनेर हेर्ने हो नि त नि।
त्यही त पाएपछि
अब बाटो बाटो डोलाई चाहिँ बाउलाई थाहा छैन भने त त्यो के मतलब भयो त नि, त्यो त हाम्रो जिम्मा हो नि त नि।
हो नि ब्रो, त्यो आँखा
हामीहरूलाई बाबुआमाले हेरेर घुम्नु जानु एकछिन भने खेल्न जान, साथीहरूसँग खेल्न जा भनेर चाहिँ एउटा टाइम पछि त खोज्नै आउँछ नि त बाबुआमाहरू।
सही हो, त्यो आँखा पल्टाएर मात्रै कहाँ काम सुरु सकिन्छ भने आँखा पल्टाएपछि हो काम सुरु हुने होइन। त्यो अब त्यो रेस्पोन्सिबिलिटी आउँछ नि त, त्यो गर्नु पऱ्यो नि त। अब बाटोमा पनि बच्चा मागेर हिँडिरहेछ भने त बाउ कपुत होइन त, त्यो बाउको मुजी चाक काट्नु पर्ने होइन त मुजी भने नि।
त्यही त अब त्यो अफकोर्स हो नि त यार, त्यस्तो कपुतहरू चाहे काट्छन् ए केही छ कि भनेर कि
अनि कि त्यो थाकेर बस्दा पनि बस्नु नमिलोस् क्या,
ए त्यो लजिक हो।
त्यसको टर्चर थियो क्या, कि सुत्नु पऱ्यो होइन।
उभे उभे गर्नु पऱ्यो, मा कि त घोप्टो परेर सुत्नु पऱ्यो। ल गाइज, ल अब चाहिँ हामी अब एकछिन हाम्रो स्पोन्सरको बारेमा कुरा गर्न जाँदैछौँ। Vanity men made in Nepal होइन, देशको पहिलो ग्रुमिङ फर मेन प्रडक्टहरू हो।
सुरुमा चाहिँ हामीसँग छ 4 in 1 beard and hair conditioning shampoo र यसमा चाहिँ यो दारी र कपाल दुवैको लागि हो। सो
अनि त्यसपछि हामीसँग रहेको छ भ्यानिटी मेनको बियर्ड ओइल। यो चाहिँ तपाईँको अब दारीको लागि हो, अफकोर्स बियर्ड भनेपछि दारीको लागि हो। यो चाहिँ तपाईँको अब अलिकति लामो दारी भयो चिलाउने सिलाउने सबै केही प्रब्लम छ, चाया चाया छ भने त्यसको लागि एकदम राम्रो छ।
र हामीसँग अर्को खतरा प्रडक्ट छ hair wax from Vanity Men र यसमा पनि shea butter, jojoba oil, almond oil, lavender and tea tree essential oil छ। सो यो चाहिँ म्याट फिनिसको लागि हो र तपाईँको चाहिँ यसमा राम्रो होल्ड पनि छ।
र त्यसपछि छ यो चाहिँ hair and beard styling wax हो। यो चाहिँ ग्लस फिनिसमा छ। यसले चाहिँ तपाईँको कपाल दारीको दुइटैको लागि हो। त्यसले चाहिँ अब के भन्छ होल्ड गर्छ भने यसले चाहिँ अब तपाईँ पार्टीहरूमा जाँदा यस्तो साइनहरूको लागि चाहिँ एकदम हेल्पफुल छ यो।
सो हामीसँग अरू अब यो सबै प्रडक्टहरू भएपछि हामीलाई के चाहियो, हामीलाई एउटा राम्रो काइँयो चाहियो। सो हामी नर्मली हामीले प्लास्टिकको युज गर्छौँ, तर त्यो प्लास्टिकहरूले युज गर्दा चाहिँ इन्फेक्सनहरू हुनसक्छ। सो तपाईँको चाहिँ नेचुरल हेयर ओइलहरू जुन आउँछ त्यसलाई चाहिँ राम्ररी स्प्रेड नगर्न सक्छ। त्यसको त्यो सल्युसनको लागि चाहिँ हामीसँग छ भ्यानिटी मेनको तर्फबाट वुडन कोम, त्यो पनि हाम्रो निमको वुडबाट बनेको। सो यसले चाहिँ तपाईँको कपालको नेचुरल ओइल्सहरूलाई चाहिँ मजाले स्प्रेड गर्छ। सो इन्फेक्सन हुनुबाट जोगाउँछ र तपाईँको कपाललाई चाहिँ एकदम हेल्दी राख्छ।
र तपाईँलाई अब भ्यानिटी मेनको प्रडक्टहरू अर्डर गर्नु छ भने you can do it from vanity-men.com बाट। त्यहाँ चाहिँ अब पहिलादेखि डिस्काउन्ट सँगसँगै हाम्रो चिलपिलको कोड चिलपिल08 युज गर्नुभयो भने एडिसनल 8% डिस्काउन्ट पनि पाउनुहुन्छ।
सो यो अफर चाहिँ वेबसाइटमा मात्र भ्यालिड छ।
So look good with Vanity Men.
Feel good with Vanity Men.
ए दाइ, अनि हाम्रो सिल्भर प्ले बटन आउँदैछ है, आज आउँछ भने जस्तो लागेको थियो, म पनि भ्याइनँ, म पनि गइनँ आज। अब यहाँ बागबजारको पोस्ट अफिसमा आउँछ सिल्भर प्ले बटन आइसक्यो हाम्रो लगभग।
कहाँ आउँछ त्यो? ए ओके,
मैले अस्ति भर्खर फर्म सम बुझाएर सबै कुरा मलाई इमेल आइरहेको थियो, आउँदैछ है केटा। अब हाम्रो सिल्भर प्ले बटनको अब के रिभिलको छुट्टै एपिसोड निक्लिन्छ, निस्किनै पऱ्यो होइन।
ए अँ यार, एउटा सिल्भर प्ले बटनमा त टक्क त्यो केक सेक काटेर म चाहिँ ह्याप्पी बर्थडे भनिदिने नि, म चाहिँ भन्दैन नि ब्रो।
के के काट्ने? ए त्यही
दियो बालिदिउँ ल, क्यान्डल नफुकौँला।
धुप बालिदिउँ न, दियो त अलिकति भएन, हाम्रो सुहाउँदैन।
ए अँ बाटेको धुप बालिदिउँ न, त्यो सुरु हाम्रो फर्स्ट एपिसोडको चाहिँ फर्स्ट सुटवाला चाहिँ नि धुप, बाटेको धुप केसीको खतरा थियो त्यो आइडिया, टक्क धुप बाल्ने।
बाटेको धुप बालिदिउँला। औ धुप बालिदिने क्या त, धुप बालिदिनु त के अब दियो त्यस्तो नगरौँ होइन।
अनि अँ
अब त्यो अब त्यही हो, अब खासै हामी यत्तिकै हो क्या यहाँ, त्यही भएर ठगिरह्यो क्या हामीले एउटा एपिसोड निकाले जस्तो गरेर होइन, कन्टिन्युटीको लागि।
त्यो कौसीमा धुप बालेवाला त मलाई त्यो गरिरहँदा चाहिँ के भइरहेको यो भने जस्तो लागिरहेको थियो क्या ब्रो, हुन्छ नि। छतमा गएर धुप बालेर चाहिँ उताबाट क्यामेरा लिएर आउँदैछ, के हो केही नबुझ्ने होइन त, अब के भइरहेको म्या नि।
तर त फेरि धुप बाल्ने ठाउँ पनि खतरा थियो नि त, पुरा ग्राफिटी स्राफिटी सब भएको ठाउँ थियो अरे, अनि वाइल्ड थियो नि त्यो त।
अँ भने खतरा ठाउँ थियो त्यो पनि हो, बाटेको धुपलाई है खतरा, यहाँ धुप राम्रो हाम्रो प्रोग्राम राम्रो होस् भने त्यस्तो छ क्या हाम्रो स्क्रिप्ट।
त्यो चाहिँ फर्स्ट एपिसोडमा छ।
काम लाग्दो रहेछ नि त दाइ धुप बालेको त।
टक्क हाम्रो प्रोग्राम राम्रो टाइपको दिइरहेको
राम्रो होस् भनेर धुप चुप बालेर गरेको 4 वर्ष भइसक्यो धुप बालेको पनि।
बोक्सी ल्यायो नि म्या भन्ने हुन्छ नि मान्छेले, केही भयो बोक्सी ल्यायो टाइपको।
ल ल ल अब के छ त हामीसँग भन्ने हिसाब?
ल अब चाहिँ हाम्रो कमेन्ट पढ्ने सेसन भयो। फर्स्ट कमेन्ट चाहिँ यो हाम्रो एपिसोड चाहिँ भर्खर लेटेस्ट रिलिज भएको एपिसोड मनोज अधिकारी सर र हजुर।
फेरि फेरि फेरि
सो यसमा चाहिँ के
फेरि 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 सरी सरी
फेरि फेरि
कम
फेरि फेरि
फेरि माघ 4 गते
4
हाम्रो मैले चाहिँ हामीले एडिटमा त्यो अगाडि अगाडि भनेको डेट चाहिँ हटाइदिउँ के हटा, त्यही छ एडिटमा।
छ
छ होला।
ए वाह राम्रो छ है हामी।
त्यही छ।
त्यो बेला एडिट मुभी रिलिज भएको थिएन, त्यो हामीले एडिट गरेन भन्ने कुरा मात्रै हो।
ओके, सो फर्स्ट कमेन्ट, ब्रोहरूको यत्रो वर्ष फर्स्ट एपिसोडदेखिको गफाडी गफ सुन्दा सुन्दा बल्ल बल्ल बिस्तारै हाइप हान्दैछ। अब त गेस्ट र स्पोन्सरको खडेरी नहोला। बाई the way comedy दरबार गएर राम्रो भएको छ उत्सव दाईको, गेस्ट पनि पायो, प्रमोसन नि भयो, अल the best.
धन्यवाद। ओके, अब के भन्नु त, फर्स्ट चाहिँ गफ सुन्दा दामी भएर अर्लीवाला झन् दामी दामी चिजहरू हजुरले भेटाउनु भयो। सो ठिक छ, हेर्दै गर्नुहोस्, माया दिँदै गर्नुहोस्। अब के भन्नु छ त होइन,
अरू केही भन्नु यस्तो फेरि सो चल्दै भने पनि गेस्ट पाइन्छ भन्ने पनि छैन, किनभने अब यति धेरै सोहरू छ, सबैतिर गेस्ट एउटै घुम्ने हो, कोही ठाउँमा घुमाउने हो भन्ने कुरा मात्रै हो।
छैन घुमाउने हो मान्छेले। अब इन्डिया जस्तो 120 करोड भयो भने टन्न मान्छे हुन्थ्यो, सबै चिज हुन्थ्यो। नेपालमा 2 करोड मान्छे छ, आधी 1 करोड जनता बाहिर छन्, ए अनि माथि 80-90 लाख गाउँमा छन्,
बचेको सबैको पोडकास्ट छ अब सकेन,
सबैको 10 लाखको पोडकास्ट छ अब।
अनि सबैको पोडकास्ट छ, गेस्ट कहाँ कहाँ घुम्ने त, यताबाट उता उताबाट यता गरेर झुक्किने मात्रै हो क्या भएको छ।
अनि एउटा मात्रै पोडकास्टहरू ब्रो, अब त एउटै मिडिया हाउसले 12वटा पोडकास्ट निकाल्दै भइसक्यो।
12वटा 15वटा है, कुर्सी दियो माइक दियो तिम्रो सो सेटअप एउटै, सबै कुरा एउटै हो।
सञ्जय ब्रोले वाइल्ड गरिदिरहेको छ यार, माइक दियो टक्क आयो कम आओ बोलो भने, अनि त्यसपछि तर सब एकदम इन्टेलेक्चुअल भरिपूर्ण छ। अनि त्यही भएर एकदम फ्रेस बिहान नुहाइ धुवाइ गरेर दारी सारी काटेर सुन्नुपर्ने खालको पोडकास्ट क्या हुन्छ। अब केही सिक्छु भनेर टक्क अगाडि कफी नै लिएर क्या लामो हुन्छ नि, के भन्नु उहाँले रि पनि गर्नु पाउने सिकेछ नि ब्रो, टक्क 10 सेकेन्ड यता गएर के भन्नुभयो उहाँले भन्ने टाइपको टक्क नोट डाउन गर्नु मिल्छ नि, हुन्छ नि त, आउँछ नि in life, you know like this is what I found.
पोडकास्टै सुनेर के सिकिएला त? त्यो त हाम्रोबाट हेऱ्यो भने मान्छे अब हाँस्ला नि, अलिकति मुड फ्रेस होला भन्ने, हामीले सिकाउनु त केही घन्टा केही सिकाउनु पनि होइन, हाम्रो भनेको त हाँस्ने हो, रमाइलो भयो भनेर जाने हो। अरूमा त अब सिकाउने पनि छ नि त नि, केही सिकिएला त हाम्रो जिन्दगीमा त्यहाँबाट।
सिकिन्छ। जस्तो सुशान्तकोमा हेऱ्यो भने उसले विभिन्न ठाउँको मान्छेहरू बोलाएर हुन्छ नि त, अनि त्यो एकदम इनडेप्थ कुरा गर्छ उसले त्यो हिसाबमा होइन। त्यो हिसाबमा चाहिँ नलेज उसले आफै भनेको थियो नि त, मलाई चाहिँ
त्यो मलाई त के लाग्छ भन्दा यो मान्छेले सुत्ने बेला बजाउँछ भनेर सुत्ने आउँछ जस्तो लाग्छ कि,
त्यो किनकि त्यही भएर कस्तो खालको बोली निकाल्नुपर्छ भन्दाखेरि अब हाम्रो चाहिँ होइन, अब यसरी यसरी मर्गन फ्रिमेन टाइपको हाम्रो चाहिँ लाइक नेपालमा मैले हाम्रो विगत
मर्गन फ्रिमेन टाइपको। देश किन अगाडि बढिरहेको छैन, हाम्रो यस्तो हुनुपर्छ,
50 वर्षदेखि होइन,
पछाडि परिरहेको छ।
अनि या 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 हो एक्ज्याक्टली
हो हो एक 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 उत्सव
ठ्याक्क यो कुरा यसरी बोलेपछि त मान्छे
एकछिन
कोमामै जान्छ नि यो त अब त।
सापकोटाजी, हजुर तपाईँले अब जिन्दगीमा यति गरिसक्नु भएको छ, हाम्रा भ्युवर्सहरूको लागि अगाडि बढ्नलाई एक लाइन केही मोटिभेसनल केही भनिदिनुहोस्।
मोटिभेसन भनेको जस्तो आउँदो हप्ता म जनवरी 15मा श्रीलङ्का प्रस्थान गर्दैछु र मेरो फिर्ती सवारी जनवरी 27मा हुँदैछ। सो त्यति दिनसम्म धैर्य गरेर बस्नुहोला, माया दिँदै गर्नुहोला र तपाईँको साथ छ भने हामी छौँ, तपाईँको साथ छैन भने हामी छौँ।
यो चाहिँ हजुरको अब एकदम सेल्फ मोटिभेसनल कुरा भयो, अडियन्सलाई मोटिभेट गर्नुहोस् भनेको, पर्सनल मोटिभेसन भनेको होइन मैले।
ओके अडियन्सलाई ओके, तिमीहरू चिन्ता नलिऊ क्या ब्रो। लाइफ कस्तो भन्दाखेरि लाइफमा जन्मेपछि फक्ड अप म्यान, जन्मेपछि सिधै क्या। तर यसो यसो क्या।
तिमीहरू जो जो भ्युवर्स हुनुहुन्छ अब नजन्म गाइजहरू।
ल तिमीहरूलाई लाइफको बारेमा एउटा कुरा भनिदिन्छु। जस्तो हामीलाई एउटा चाहिँ उल्टो कुरा छ, जस्तो हामीले चाहिँ घडी, टाइम, क्यालेन्डर, एभ्रिथिङ टाइम जुन कन्सेप्ट छ त्यो चाहिँ एकदम अगाडि बढिरह्यो भनेर भनेर आउँछ होइन, तर त्यो होइन क्या। हामी त टक्क जन्मिने बित्तिकै एउटा सर्टेन टाइम लिएर जन्मिया हुन्छ क्या। टाइम त घटिरहेको हो नि, कहाँ बढिरहेको हो त ब्रो?
अफकोर्स
टाइम त घटिरहेको हो नि। तिमी सानो जन्मिँदा सानो पो थियौ त, अहिले पो ठुलो भयो, तर जन्मिँदै एउटा समय त लिएर हुन्छ नि त। अनि त्यो समय तिमी जति ठुलो ठुलो हुँदै समय त घटी घटिरहेछ। त्यही भएर आफू चौडा भयो भनेर चौडा नहुनु, बी हम्बल, टाइम घटिरहेछ।
त्यही अब यस्तो अब भोलि गर्छु भनेर बस्लौ, भोलि नहोला होइन, प्रेजेन्ट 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 हानिदेऊ त्यस्तै खालको।
नगर, आजै गएर प्रपोज हानिदेऊ, मुस्ताङ जान्छ भने आज गइदेऊ। Don't drink and drive, किनकि रक्सी खाएर गाडी चलाउन मजा आउँदैन।
अझै अहिले हिन्दीवाला
रक्सी खाएर साथीभाइसँग मिलेर अँगालमाला गरेर आफ्नो इमोसन साट साट गर्न मजा आउँछ रक्सी खाँदाखेरि।
अँगालो माल गरेर हो त्यो गर केटा, अँगालो माल गर।
हो किन रक्सी त्यो ड्रिङ्क एन्ड ड्राइभ गर्ने, वाइल्ड हुने, त्यसो गर्नु मजै आउँदैन, त्यो लाइफको मजै होइन त्यो।
त्यही हो, त्यही भएर फ्युचरमा नबाच, अँगालो गर माल गर, अँगालो माल गर, के भन्छ अङ्क माल गर तिमीहरू।
त्यसमा त्यो त्यतातिर नजानु। अङ्कमाल गर, अङ्कमाल, अङ्कलको माल गर।
त्यही गर गाइजहरू, मेन भनेको त्यही हो। अर्को सोध ल, Question के थियो अर्को?
Okay, next comment.
ए कमेन्ट पो पढिरहेको कत्रो बोल्दै हामीले एउटा कमेन्टमा
ए कमेन्ट पढिरहेको थिएछ हामी त।
दरबार मार्गमा 100K पुगेपछि नेकेड दौडिन्छु भन्दै थिए बुढा, कमेडी दरबारमा पो आर्टिफिसियल
ए अँ
दुध हलाउँदै थिए।
ए ओके,
उत्सव दाई रक्स, जनता हेरेको हेरे दरबार मार्गमा चिलपिल 100K पुगेपछि उत्सव दाईलाई कुदेको कुरै चिलपिलले माइन्ड फ्रेस बनाउँछ। Hats off team Chillpill.
ब्रदरले यस्तो ऱ्यान्डम कमेन्ट पोइन्ट यताउता गरेर चाहिँ यस्तो हो।
त्यो त छोड्दैन भाइ, तैँले कति पढाएको छस् भन् त?
त्यही भने यो म्यानेजर चाहिँ हामीले चाहिँ अलिकति नपढेको राख्यो कि पढ्न सक्ने,
अलिकति समाचार भन्नेले भने जसरी भन्न, प्रवीण गिरीले भन्ने जसरी भन्ने भन्न।
ओके,
तर यस्तो
अहिले के अरे हाम्रो के अरे श्री पाण्डेले भने जसरी भन् त ल।
चिलपिलमा पूर्णबहादुरलाई हिट बनायो, अब फिरफिरेको पालो रे।
ए पूर्ण ए
यस्तो गाइज, अब उत्सव दाई बाटोमा कुद्ने भनेको उत्सव दाई अब तिमीहरू के सोचाइ त कि उत्सव दाई सबै हल्लेर कुद्ने हो कि?
त्यही हो नि, त्यही पनि अनि
अफकोर्स नभएको कुरा के चाहियो नचाहिँदो कुरा।
यसो हुँदो रहेछ क्या, जस्तो हामी 20,000 के होइन 50,000 के हुँदा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि सोचाइ अलिकति सानो हुँदो रहेछ क्या। कस्तो हुँदो रहेछ भन्दाखेरि म 100 केमै नाङ्गिदिन्छु टाइपको हुँदो रहेछ होइन। तर तिमी 100 केसम्म पुग्दाखेरि तिम्रो हल्का यस्तो बढिसक्यो, हल्का घमण्डी बढिसक्यो हुँदो रहेछ क्या, कि कहाँ 100 केमा नाङ्गे हुन्छु म त, अब मिलियनमा हो टाइपको क्या।
त्यही पनि अब उसो चाहिँ बुढो हुनुहुन्छ, उसो दाइको म्यान बुब्स यत्तिकै आउँछ, त्यसपछि हल्लिँदा पनि रमाइलो पनि देखिन्छ होइन। अहिले छैन आइसकेको म्यान बुब्स त्यस्तो त्यस्तै साह्रो उसो दाइ एकदम हेल्दी हुनुहुन्छ।
होइन, हामीले यसो हो, हामीले गृह मन्त्रालयबाट हामीले स्वीकृति पनि माग्नु खोजेको हो होइन बाटीमा।
बाटोमा दौडिनु नाङ्गे होइन, पाइ यत्तिकै पाइँदैन, जेल परिन्छ, बन्द हुन्छ, सो बन्द हुन्छ।
तर सामाजिक के अरे चाहिँ एउटा सहिष्णुता र त्यो चाहिँ भङ्ग हुने भनेर चाहिँ रिप्लाई आएको कारणले चाहिँ हामीले त्यो ड्रप डाउन गरेन, त हामी सबै रेडी भइसकेको थियौँ।
हामी नाङ्गे कुद्न रेडी थियौँ हामी।
हामी त अब अडियन्सलाई हामी चाहिँ नि गर्छौँ त।
उसो दाले यहाँ चिलपिल भन्ने भुतला पनि सेभ गरेर ठ्याक्क चिलपिल आइसक्यो।
ठ्याक्क सेभ गरेको थिएँ, अहिले त आइसक्यो, अब अहिले चिल्लो पिल्लो भएको छ बढेर। ल ब्रो,
अब 200K चाहिँ ढुक्के अब।
200 केमा हल्का म एउटा लेफ्ट साइडको बुससम्म देखाइदिन्छु तिमीहरूलाई। त्यस्तै छ भने अब होइन,
नेपालमा सेतो भुत्लाको घेरा देखाएर
अब हरेकचोटि त्यही कुरा गरेपछि त के अरे बाध्य भएर नि म्याच
तिमीहरूलाई रहर चाहिँ के भएको उसो नाङ्गे कुदेको हेर्नलाई क्या?
त्यही नेक्स्ट नेक्स्ट टाइपको।
अब त्यो त हामीले फसाएको पो हो त नि, त्यो त फसाएको त बुझेन क्या, स्ट्राटेजी हो।
त्यही त, त्यो चाहिँ हाम्रो स्ट्राटेजी हो जस्तो।
उसो दागी नाङ्गे कुदाउनु भनेर प्लान मात्रै थियो, कुदाउनु कुदाउँदैन नि बिचरा, कहाँ यस्तो गर्छ।
अनि जो जो मान्छे चाहिँ यो नाङ्गे कुद्नेको लागि पछि परेको छ, किन किन मलाई यो मान्छेहरू साइको हो क्या, साँच्चीको पत्याएपछि यिनीहरूले टाइपको क्या।
को नाङ्गे कुद्छ हौ त?
होइन ब्रो यार, सरी यार, तिमीहरूलाई हामीले उल्लु बनाइदियो, हामी खास मिलियनमा चाहिँ हो यो।
हो मिलियनमा चाहिँ नाङ्गे कुद्छ, त्यो चाहिँ हो।
नेक्स्ट कमेन्ट, मलाई तपाईँहरूलाई भन्नु छ तर म भेटेको बेला भन्छु, राम्रो कुरा त्यस्तो गलत नसोच्नु रे,
ए ल ल
ओके
भेटेपछि भन्नुहुन्छ अरे।
ठिक छ ठिक छ, ल कमेन्ट के गर्नु, ल भेटेर कुरा गरौँ ल guys, thank you very much.
ओके,
ल
कसले कसले भन्नुभयो?
यो बिजुता म्याङ 6435
Biju Tamang 6435 भेट्नुहोस् न त।
त्यही त सकियो, आओ कभी हवेली पे,
कवि आओ अवेली।
कहाँ कभी हवेली पे।
हवेलीमै कुरा गरौँ ल।
यो चाहिँ हाम्रो गिरिश दाईको episode. Oh no, first time Utsav दाईको बोली बन्द।
ए अँ हो नि यार, अब गिरिश दाइ लेजेन्ड अगाडि बस्दाखेरि त्यसरी हल्ला गर्नु त भएन नि ब्रो। जसरी
हामीसँग पो हो त, हामीलाई पेल्ने बुढाले लेजेन्डको अगाडि त कहाँ पेल्नु पऱ्यो।
मैले भन्ला, जसरी म यहाँ बस्दाखेरि क्षितिज बोल्दैन त्यसरी होइन, लेजेन्ड हो नि त।
त्यही त लेजेन्ड हो त, लेजेन्डको अगाडि
अनि अब मेरो अगाडि त दाइ लेजेन्ड हो, अगाडि आफ्नो सिनियर दाइ आएपछि धेरै बोल्नु मिल्दैन नि त। क्षितिजबाट सिकेको हो यो मैले। अगाडि दाईहरू हुँदा पक्क बोल्नुहुन्न, उसलाई कति चिज भन्न मन होला, मुटुमा कति चिज राख्छ, त्यही भएर त बेलुका पनि एकचोटि पनि दारू खान्छ, आज चाहिँ बोल्न दिएन।
होइन भिडियो कल गरेर आज किन बोल्न दिया?
अनि भिडियो कल गरेर 23 मिनट बोलिदिने मा रक्सी खाएर चाटु क्या। अब मैले क्यामेरा उता लगाएर भित्ता देखाएर त्यही पनि बोलिरहेको छ क्या।
यस्तो माथि नाम त उसको आइरहेको थियो नि त।
ल ल ल, दामी दामी,
गाह्रो छ गाह्रो छ।
नेक्स्ट, उहाँ ब्रदरले चाहिँ प्रायः जस्तो हाम्रो हरेक एपिसोडमा कमेन्ट गरेर राख्नुहुन्छ, फेरि कमेन्ट चाहिँ एउटै हुन्छ होइन।
Wow,
If you guys want to support this guys Chillpill, please watch, please ad हेरिदिनु
Ad हेरिदिनु होला। ए हो त्यो
सही हो सही हो ब्रो, सही हो।
वासु।
thank you brother, thank you. हरेक एपिसोडमा यही मात्रै लेख्दा पनि पुग्छ हामीलाई, हामी यतिमै खुसी छौँ। Thank you very much.
अनि एड हेर्दै भने मात्रै पैसा आउने हो, स्किप गरेर आउँदैन।
हेर्नै पऱ्यो नि। अँ जति धेरै हेऱ्यो त्यति पैसा हो नि त।
अनि ओ तिमीहरू के गरेर मैले कहाँ स्क्रिप्ट हान्ने यार तिमीहरूले यार, त्यसो नगर न ब्रो यार, त्यो एड गएको बेलामा यताउति आफ्नो कामहरू गर न, किन?
एड आउँदाखेरि मुत्नु जाऊ, यसो गर यताउता गर न।
अँ भने अँ यार त्यो एड आउने बित्तिकै अँ त्यो एड आउने बित्तिकै छटपट्टि बित्तिकै किन स्किप हान्नु पऱ्यो?
हाम्रो एड माने कि 30 सेकेन्डमा आउला, छुट्टै कुरा हो होइन। 30 सेकेन्डमा मुत नि तिमीहरू के छ र कसम।
त्यो नगर गाइस, तिमीहरू त्यो एड चल्न देऊ, यताउति काम गर, फेरि पज दियो अनि फेरि गफ सुन्न आऊ।
तिमीहरूकै लाइफको लागि राम्रो बनाएर हो क्या। अब एड आउँछ 30 सेकेन्डमा आउँछ भने 30 सेकेन्डमा गएर मुत, त्यसपछि अर्को खानेकुरा ल्याऊ, केही ल्याऊ, 2 घन्टाको एपिसोड त हो नि।
हो नि हो नि अँ भने हो नि हो नि हो नि, त्यही त
100चोटि मुत्नु जाऊ के भयो र नि, के भयो र?
म नि यो बुझ्दैन, यो एड स्किप किन गर्नु पर्यो?
थोपा थोपा मिलेर हाम्रो समुद्र बन्छ नि त गाइजहरू, प्लिज।
अँ भने
तिमीहरूको त्यसै हो छैन, हाम्रो समुद्र बन्छ।
जस्तो म त्यही त टुर हान्नु, वर्ल्ड टुर हान्नु परेन गाइस। अनि त्यसपछि अनि
पैसा चाहिएन केटा, तिमीहरूले एड हेऱ्यो भने त हो नि केटाकेटी हो।
हेर डलर कमाए नि, कमाएपछि मात्रै डलरमा खर्च गर्न सकिन्छ
सरी सरी, वाउ
होइन त? ल होइन त भन्न, तपाईँले डलर कमाएपछि डलरमा खर्च गर्न सकिन्छ, युरोमा खर्च गर्न सकिन्छ, पाउन्डमा खर्च गर्न सकिन्छ।
हो त हो
अरू सबै संसारका कुन जति पनि मुद्राहरू छन् ती मुद्राहरूलाई सटाइ गरिकन खर्च गर्न सकिन्छ होइन।
हो त।
तर अब त नेपाल होइन, त्यही त गाह्रो छ नि ब्रो, सबैलाई गाह्रो छ क्या ब्रो।
तर हाम्रो डलर कमाए पनि हाम्रो पैसा नेपाली रुपियाँमै आउँछ होइन, त्यो हामी त्यसलाई डलरमा कमाउनु गर्नुपर्छ।
अँ अँ
तपाईँहरू हेरिदिनुहोस्, त्यही हो, ठिक छ। एड पनि स्किप नगर्नुहोस्, केही फरक पर्दैन।
तिमीहरूले समाजको लागि के गरिस् त भन्ने पनि होला यसमा कतिजना होइन, किन गर्नु पर्यो त, किन गर्नु पर्यो त?
समाजले मलाई के गरेको छ र?
अँ भने समाजले त मलाई जे पनि राम्रो राम्रो चिज नगर भन्छ, नराम्रो नराम्रो चिज गर भन्छ होइन।
ठिक छ, एड स्किप नगर्नुहोस्। अब एडमै अब आओ सब दिखाता हूँ वाला एड आयो भने स्किप हानिदिनुहोस्, त्यो चाहिँ घर परिवारमा नराम्रो हुन्छ।
अँ
अरू एडहरू आयो भने चाहिँ हेरिदिँदा हुन्छ, केही फरक पर्दैन।
इनफ्याक्ट त्यस्तो एडबाट झन् धेरै रेभेन्यू, तपाईँ त्यो एड त बारम्बार हेर्नुहोस्, इयरफोन पनि चाहिँदैन, सबैले बुझ्नु पऱ्यो नि त।
कि त इयरफोन लगाउनुहोस्, सबैले बुझ्दैन नि त, बाबामा बसेको छन्, आओ आज दिखाता हूँ भनेर त छोराछोरीलाई त मारिहाल्यो नि।
र त्यो
त्यसो गरौँ
एड स्किप नगरौँ, एड स्किप नगरौँ, अनि त्यो गऱ्यो भने एकदम राम्रो हुन्छ होइन। त्यही
एकदम हामीलाई चाहिँ एकदम राम्रो, तपाईँहरूको थाहा छैन।
अनि तपाईँहरूले पनि ब्रेक पाउनुहुन्छ नि, त्यो लगातार एउटै चिज सुनिरहँदा तपाईँलाई पनि झ्याउ हुन्छ होइन। अनि त्यो हिसाबमा बिच बिचमा एड आउँछ, अनि त्यो चाहिँ प्लिज next
एक्ज्याक्टली, एड चाहिँ हेरिदिनुहोस्, हाम्रो त्यही भन्न चाहन्छौँ। अब
To talk with Girish Dai, you have to be on subconscious mind. You know what I'm saying? Real talk रे।
होइन, उहाँको अगाडि फ्रेस भएर कुराहरू पनि हुन्छ। अनि
कस्तो हामी फ्रेसै थियौँ के हो, कुरा नबिगाड्नु न।
फ्रेसै थियो नि। अनि जस्तो होइन दाइ दाइ के भन्ने होइन ब्रो,
दाइ अब यस्तो दाइ हाइपर एक्टिभ हुनुहुँदो रहेछ कि हामीहरू एकदम हाइपर के भन्छ, एक्टिभको उल्टो के हुन्छ, प्यासिभ।
प्यासिभ।
हामी हाइपर प्यासिभहरू पऱ्यौँ, दाइ हाइपर एक्टिभ पढ्नुभयो, त्यो मिलाउनलाई हामीले मिलायौँ, त्यो मिल्यो, त्यस्तै हो।
दाइ एक्सप्लोड हुनुभयो, हामी खुम्चियौँ भन्न, त्यसरी बुझौँ न।
दाइ उसो दाइ पनि एक्सप्लोर हुनु खोज्दै थियो, दाइले दिएन, टुप्पै बन्द गरिदिए।
अँ बुढा त एकदम त्यो कस्तो दामी होइन, त्यो एकदम एकछिन त भाइ पख्न एकछिन टाइपको क्या दाइको के।
दाइ घुम्चाइदिइहाले, टुप्पै बन्द गरेर। गेस बोला त बोल्ने कि म बोल्ने, होइन, त्यस्तो राम्रो थियो त्यो, त्यस्तै हो।
अँ अँ गिरिश दाईसँग त दिनभरि बोल्यो भने त मान्छे,
गिरिश दाइ वाइल्ड मान्छे, खतरा, मलाई वाइल्ड खतरा लागेको थियो है।
गिरिश दाईसँग दिनभरि बस्यो भने टक्क घाँटीमा चाहिँ आइस लाउनु पर्छ। अझ धेरै बोल्यो यार, त्यो हात पनि यस्तो दुखाएको छ, ताली पड्काउँदा पड्काउँदा डाइरेक्ट
तपाईँको त मैले यसो हान्दा हान्दै होला मान्छेहरू त।
लास्ट खतरा एनर्जी।
नेक्स्ट
नेक्स्ट
उत्सव ब्रो, रेड क्यासलको पनि गिफ्ट इन्क्लुड गर्नु न, आए आउँछन् नआए पनि it looks good on the channel.
ल आजबाट दियो मैले दुइटा, सरी ल बुढी,
के दिनुहुन्छ अरे?
रेड क्यासल दुईजनालाई म चाहिँ अब के डिनर अथवा लन्च
के हो यस्तो गर्नु वर्षमा क्या एकचोटि न्यु इयरमा
पर्समा एकचोटि। अब कसलाई दिने त त्यो? ल त्यो पनि लेख न त नेक्स्ट टाइम कसलाई दिने मैले, त्यो के का आधारमा दिने, बाटोमा बाँड्दै हिँड्ने?
यस्तो यस्तो गरौँ न, यस्तो गरौँ, महिनामा दुईवटा मात्रै दिनु, भोलि भाउजू पनि रिसाउनुहुन्छ, बुढा फेरि होइन प्याच
होइन बाबा, महिनामा दुइटा कि महिनामा चार, प्रत्येक एपिसोडमा एउटा एउटा दिनलाई के भरो त नि, महिनामा दुइटा, महिनामा दुइटा,
एउटा प्रदेशमा एउटा दिएर त के गर्नु त, दुईजनालाई दिनु पऱ्यो नि एटलिस्ट त।
अँ महिनामा दुइटा।
अब यस्तो हुन्छ नि, तपाईँको रेड क्यासल खान जान पनि काठमाडौँ छ भने त भाँडातिर जानु पऱ्यो नि त नि मुलाहरू, त्यो पनि गाह्रो छ नि त नि।
अँ हो मिल्दैन यार ब्रो, मिल्दैन यार त्यो अँ
त्यही भएर होइन महिनामा दुईवटा चाहिँ यस्तो गर्ने कि, अब कस्तो गर्ने भन्दाखेरि चाहिँ तिमीहरूलाई दिन्छु यतिसम्मको खाओ भनेर टक्क मिलाइदिने होइन, त्यसो अरू पैसा आफै तिर न, हामीले त दिने पो हो त नि होइन महिनामा।
होइन त्यो झन्झट हुन्छ नि, के पनि दिँदैन। सरी ब्रो,
एक्ज्याक्टली त्यही भएर चाहिँ किन बलि बोलेको भनेको मैले,
सरी ब्रो, हामी दिन सक्दैनौँ किनकि लजिस्टिकली पनि त्यो पोसिबलै छैन क्या।
प्लान चाहिँ हामीले गऱ्यौँ होइन।
अब मैले 2000को कुपन दिएला दुईजनालाई, मैले 2000को कुपन दिएर 10,000 खर्च गरेर खान जान्छौँ त
अनि त्यो त ओभरसिटै भएर कि त हामीले तिमीहरूलाई बस टिकट पनि काटिदिनु पऱ्यो होइन, त्यो त गर्न सकिँदैन फेरि।
होइन। 80% डिस्काउन्ट होइन, 80% डिस्काउन्ट सेभ 1000 रुपिस भन्छ।
अब उसो त सक्नुहुन्छ भने छुट्टै कुरा हो होइन।
अनि त्यसपछि त्यो सेभ 1000 रुपिस बचाउनलाई कति खर्च गर्नुपर्ने भन्दा त 11,000 भन्दा ल माटो 1000 बचाउनलाई 11,000 खर्च गरिदिएर ल कसो त्यो त होइन, त्यो लाइक अब्सर्ड कुरा हो नि त।
त्यही भएर
सो एभ्री टाइम त्यो डिस्काउन्ट सिस्काउन्टको वाला स्क्याममा नपर्नुहोस् हो।
अब अब दाइको रेस्टुरेन्ट काठमाडौँ हुन्थ्यो भने सजिलो हुन्थ्यो, जानु पनि पाउँथ्यो, तिमीहरू जानु पाउँथ्यो, त्यो छुट्टी हुन्थ्यो। बन्दीपुरमा चाहिँ त्यो अलिक गाह्रै कुरा हो त्यो भएर।
सबसे खतरा स्किम भनेको त भन्दाखेरि buy one get five free हो क्या।
आम्बो त्यो दिनु न महिनामा एउटा,
हो त्यस्तोमा त्यस्तो स्किममा चाहिँ पैसा हाल्नु होइन, तर त्यो बाई टू होइन, buy two get one, buy three get one, ल मुला किन नि मुला एउटा एक्स्ट्रा फ्रीको लागि तिनवटा तिनवटामा पैसा हाल्नै पर्दैन नि ब्रो।
महिनामा यस्तो गर्नु न, तपाईँलाई महिनामा म 500 कुपन दिन्छु, तपाईँले 10,000 खानु पऱ्यो बन्दीपुर आएर, अनि मसँग दुईवटा फोटो खिचिदिन्छु भनेर
दुइटा फोटो फ्रेम पनि हालेर दिन्छु मैले।
फ्रेम पनि हालेर त्यो गर्दा ठिक होला नि त नि।
फ्रेमको अर्को एडिसनल 1500।
500 रुपियाँ खर्च भयो हेर्नु तपाईँको होइन, तपाईँ त गइरहनुपर्छ बन्दीपुर, कत्रो चाटेको हो म चाहिँ, हेत्तेरिका ल राम्रो त्यो आम्बो गाइजहरू है उसो त यस्तो पनि दिनु सुविधामा आएको छ, कत्रो चाट्दिएको आम्बो नन स्टप के
त्यही भएर मान्छेले मलाई एकदम चाटु छ भन्छन्।
500 रुपियाँ हो।
त्यही भएर मैले त्यसले भन्थ्यो यार चाटु भनेर टाइपको। बल्ल पो कुरा बुझ्यो, बल्ल पो कुरा बुझ्यो त चाटेको मैले भने कस्तो उल्लु बनाएको मलाई त यार।
Next
I think this was best podcast of Chilpil till this date. It was very interesting and at the same time motivated. Thank you for inviting to respected Girish Khatiwada Dai.
welcome welcome
Welcome welcome welcome, thank you so much.
welcome, bell icon दबाउनुहोस्।
अनि जस मेरो पर्सनल फेभरेट भन्दाखेरि चाहिँ मलाई सबसे मन परेको एपिसोड भन्दाखेरि चाहिँ गिरिश दाई अमन दाईको हो। दुईजनाको चाहिँ लाइक पर्सनली बसेर आफू मलाई बोल्नु परेन, प्रेसर पनि थिएन।
मलाई बोल्नु परेन भनेर, मलाई प्रेसर भएन।
अनि दाईहरूको गफ सुन्नु लास्ट रमाइलो थियो मलाई। So like big shout out to Girish दाई एन्ड अमन दाई, बवाल हो तपाईँहरू।
Next
Next, Kshitij Dai and Utsav Dai is Jay and Viru of Sholay and lovely person. Love, love, love.
Jay and बिरुमा सोलेमा को चाहिँ मर्छ रे ब्रो?
म जे भनेको को, जे भनेको कुन चाहिँ हो, सन्नी देवल हो कि बिरु भनेको सन्नी देवल हो?
खै को
बसन्तीको वाला कोन हो?
यस्तो अब बुढो तपाईँ हो तपाईँ नै होला नि, के हो
होइन कुन बुढो होइन, बसन्तीको
जोसुकै होस् एउटा।
जे अमिताभ बच्चन रहेछ।
ए को जे भनेको म हो कि दाइ हो?
ए जे अमिताभ बच्चन। नाम
मर्ने
फेरि पढ त, फेरि
पढ त, अनि फेरि पढ त,
होइन, यो जे यो वीरु भनेको छैन, जे र वीरुको जोडी जस्तो छ भने
अनि नाम अगाडि नाम भन।
अगाडि नाम पढ न मलाई, को छ के हो अगाडि के हो?
अगाडि वीरु क्षितिज दाई भयो अनि जे चाहिँ हाम्रो उत्सव दाई।
सरी दाइ, सरी दाइ, यस्तै हो।
ओहो तैँले हो बसन्तीलाई।
आई होप तपाईँको अब आयु लामो होस्, म के गर्नु।
ल बसन्तीको राम्रो ख्याल गर्नु है, जबरजस्ती नगर्नु, जबरजस्ती नगर्नु।
ठिक छ, यस्तै हो। बसन्ती
नाइ भनेपछि नाइ,
बसन्ती नाइ नाइ भने चाहिँ नाइ ननाच्नु यो कुकुरहरूको अगाडि।
नाइ भनेपछि नाइ। और बसन्तीको कुत्तों के सामने नाच्ने मत देना।
नै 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 नाचे कि बसन्ती। नेक्स्ट
उत्सव दाई 100K पुग्यो, म 30K बाट हेरेको हो। 100K पुगेपछि लुगा खोल्न भनेको होइन। Big fan, Chilpil is my pain killer दाई, thank you दाई।
ओके, यसमा के भन्नु मन छ मलाई कि?
म त बोलिँदै मलाई पुगिसक्यो।
ओके, मलाई चाहिँ यसमा दुईवटा कुरा भन्नु मन छ।
सबैलाई तपाईँको दुइटा तिनटै भन्नु नि, दुइटा सानो कुरा र एउटा लामो कुरा पनि भन्नु त, एउटा दुइटा छोटो र एउटा लामो भन्नु त।
मलाई यसमा दुईवटा कुरा भन्न मन छ। एउटा कुरा चाहिँ के भन्न मन छ भन्दाखेरि 30 केसमा के गरेर थिइस् त?
30 केसमा त हेर्नु परेको थिएन उसो त नाङ्गे, अहिले चाहिँ किन?
हेर्नु परेको थियो नि तँलाई। 30 पछि के थियो र तिमी 30 पछि हामीसँग जोइन भयो, ठिक छ, एकदम राम्रो, thank you so much. अनि त्यसपछि अब त्यो एउटा बाँकी रह्यो दरबार मार्गको कुरा, दरबार मार्ग चाहिँ अब मिलियनमा सरिसक्यो।
त्यसपछि उसो दाइको दुइटा छोटा छोटा र एउटा लामो कुरा पाउनुहुन्छ।
त्यही हो। मलाई तिमीले सरकारी मलाई होइन त्यो के के भन्छ पर्मिट ल्याइदेऊ होइन। अनि होइन सुटिङ भनेर एउटा सरकारी पर्मिट जहाँ चाहिँ अब अलिकति त्यस्तै खालको अलिक
आउला नि दाई फेरि।
नङ्गिनु पर्ने अवस्था आउन सक्छ सुटिङमा भनेर।
संवेदनशील अङ्गहरू प्रदर्शन गरिकन दरबार मार्गमा दौडिएका कमेडियन,
यस्तो दिन पनि आयो, यस्तो दिन पनि आयो, कमेडियन भन्न पाउनुभयो तपाईँले, त्यो दिन पनि आयो।
मजा आउँदैन क्या ब्रो। अनि मान्छेले भन्छ नि त कमेडियन। हिजो त्यो हिजो म्युजिक भिडियोको सुटमा क्या अब त्यो घरको अब क्या एकदम हम्बल मान्छेहरू सुटिङ गरेको घरको होइन, आमा बुवाहरू, अनि हिरो हिरोइनसँग फोटो खिचिदिने क्या मलाई हिरो रे ल।
एउटा
मैले त्यसो नभन्नु न आमा, म त यहीँ 3 गुणे बस्छु भने कोटेश्वरमा सुट भएको क्या होइन। अनि त्यसो नभन्नु न आमा, म त यहीँ 3 गुणेमा बस्छु, तपाईँहरूले पानी खुवाउने भने मेरै घरमा आउँछ टाइपको क्या, त्यस्तो फिल भइदिरहेको हिरो भन्दाखेरि। अब त्योभन्दा झ्याउ हुन्छ नि त, अब के के चाहिँ हिरोइन हिरोइन हो होइन।
म्युजिक भिडियोमा तपाईँ हेऱ्यो भने त नि के हो त्यो म्युजिक भिडियो हेरेर रुने सबैजना तपाईँहरूलाई हेरेर रुनु त नि।
अनि त्यसपछि हिरोइनसँग फोटो खिच्ने फ्यामिली फोटो हो टाइपको, त्यसमा लास्ट हम्बल लास्ट दामी लाग्यो मलाई। अनि ब्रोले चाहिँ हेर्दो रहेछ, उसको त्यो भाइले चाहिँ हेर्दो रहेछ होइन ब्रोले। अनि त्यसपछि जस धुलीखेल गरेको छ ब्रोले, thank you so much, एकदम दामी, एकदम त्यो घरमा सुटिङ गर्दा त्यस्तो त्यो अप्ठ्यारो माहौल नै नै क्या, क्या इजी मान्छे क्या
त्यो त हुनु पऱ्यो नि त, त्यति पनि गर्ने भने क्या घरमा सुटिङ गर्दा ए नचलाउनु भन्दालाई त बिग्रिगयो नि म्युजिक भिडियो त।
होइन। अनि त्यही त। सो आर्जु बहिनीलाई बिग साउट आउट यार, अति दामी।
Shout out.
आर्जु बहिनीलाई।
अनि रैला प्रडक्सन पनि, रैला प्रडक्सन भाइहरू अँ यार यस्तो दामी त्यो रैला अति दामी केटाहरू, यस्तो दामी क्या केटाहरू, यस्तो पेसेन्स क्या उनीहरूलाई, त्यो हुन्छ नि भएन भएन भने नदिने क्या।
ए नामै रैला प्रडक्सन हो, त्यही भएर ए रास रैला केटाहरू दामी छ है केटाहरू, रैला प्रडक्सन।
मैले गुरु जस्तो टेक दिँदा पनि ब्रोहरू ठिक छ दाइ, तर अब एकचोटि फेरि लिउँ ल भनेर भन्छ क्या उसले।
अलिकति चाहिँ यस्तो गर्नु
अनि टक्क 70% आइसक्यो, अब हामीलाई 10% मात्रै चाहिने हो दिने क्या, क्या मिठो अब त्यो क्या दामी तरिका क्या ब्रो हुन्छ नि। अनि म जस्तो मैले उसलाई भनेको थिएँ क्या ब्रो, म ढुङ्गा हो, तिमीहरूले मलाई हल्लाउनु सक्दैनौ भनेको थिएँ होइन। अनि दाइ हामीले कसरी निचर्ने थाहा छ, हामी निकाल्छौँ।
आम्बो के कुरा चाहिँ के भइरहेको थियो, तिमीहरू मलाई हल्लाउनु सक्दैन, तपाईँलाई कसरी निचोर्ने हो मलाई थाहा छ।
निचर्नी।
केटा रास रहेर रहेछ यार केटा। कङ्ग्रेचुलेसन्स जोस्, बेस्ट अफ लक तपाईँको भिडियोको लागि।
अँ thank you bro, thank you thank you thank you thank you.
अरूलाई त्यस्तै हो, हामी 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 हाम्रो तल डिस्क्रिप्सनमा हालिदिन्छौँ नि।
म अब अहिले एउटा के कुरा सोचेर मलाई एकदम भित्र पीडा भइरहेको छ, अब कुनै न कुनै दिन त्यो म्युजिक भिडियो स्योर रिलिज हुनेछ बजारमा।
म्युजिक भिडियोको लिङ्क हाम्रो डिस्क्रिप्सनमा आउनेछ।
अनि त्यहाँ एयरपोर्टमा रोकेपछि मैले के गरेको छु अब हेर्नुपर्छ, त्यस्तो मैले दिएछु आफ्नो प्रयास गरेको छु।
के गरिरहेको छु भने तपाईँहरू भिडियोमै हेर्नु होला। नेक्स्ट
नेक्स्ट, गिरिश दाई is equal to Soulja Boy of Nepal, first rapper to do everything.
Yes, त्यसरी जो पाइसँग कम्पेयर नगरौँ।
त्यो सोल्जर बोयले त के गरेको थियो र त्यस्तो?
होइन
गिरिश दाई हाम्रो लागि जिउँदो टुपाक हो क्या, बुझ्ने रहेछ है फेरि।
सोल्जर बोयहरू त पछिको के त्यो मैले के क्लबमा चलेको भुँडाहरू मात्रै केही पनि होइन। नेक्स्ट
नेक्स्ट,
त यस्तो कडा एपिसोड त बनाउनु भएन है, हाँस्दा हाँस्दा मरियो। What a gem Girish दाई। उत्सव ब्रोले फर्स्ट टाइम होला बोल्न नपाएको।
बोल्न नपाएको होइन, मैले बोल्न दिएको,
नबोलेको
त्यस्तो दिने क्या होइन, बोल्न नपाएकै हो गिरिश दाई लास्ट ओभरटेक हान्ने बुढा यार। त्यो दाइ सुन्नु न भनेर नमिल्ने होइन, माटो नि।
भाइहरू भयो त पेलिहाल्थ्यो। Next
Next, silver play button चाँडै ब्याकग्राउन्डमा देख्नु पर्यो, कहिले आउँछ सिल्भर प्ले बटन भनेर
हो ये आउँदैछ
ए अँ यार त्यहाँ आउँदैछ यार।
भन्नुभयो दाइले।
अब हामीले चाहिँ
अब आज आइसक्नु पर्ने, यो एपिसोड खिच्नुसम्म आइसक्नु पर्ने थियो, म लिन गइनँ र मात्रै, अब भोलितिर जान्छु होला म लिन, लिएर आउँछु।
सो
अनबक्सिङ हामी सबैजना यहीँ बसेर गर्छौँ, म पनि खोल्दिनँ, यहीँ बसेर टक्क अनबक्सिङ गरेर हामी एपिसोड बनाउँछौँ एउटा।
सिल्भर प्ले बटन है खतरा यार है, खतरा हो नि यार केटाहरू।
हामी
कङ्ग्रेचुलेसन्स गाइस भने भ्युवर्सहरूलाई भने मैले, तिमीहरूले हेरेको माया गरेको चिज अगाडि बढेको छ, सो 100K पुग्यो।
त्यही भएर 100K पुग्यो। Thank you very much गाइजलाई।
सो तिमीहरूले जे चिजलाई माया गरेको त्यो चिज अगाडि बढेको छ, त्यही भएर तिमीहरूको लागि कङ्ग्रेचुलेसन्स, thank you एकदम। के भन्ने अब हामी त एउटा मिडियम र मात्रै टुल्सहरू मात्रै हो। So thank you so much.
मजा आयो आज त एउटा एड नै आएन जस्तो लाग्यो। किप ग्रोइङ, 100K पुगेन, 4 इयर्स लाग्यो, अब 500K 1 इयरभित्रै पुगोस्।
एड आएन रे ब्रदर, ए म त एड आएन तनाव भइरहेको त, यसले अलिक घाटा लगायो हामीलाई जस्तो लागिरहेको।
एड आएको जस्तो लागेन अरे क्या त्यो हेर्दा हेर्दै अब।
ठिक छ ठिक छ, त्यस्तो लागेन भने झन् राम्रो हो, त्यस्तो लागेन भने बरु एउटा एड आउँछ नि त्यो स्किप गर्न मिल्दैन नि, त्यो पुरै हेऱ्यो भने तिमीले अर्को एड पनि आउँछ होइन, त्यो पनि हेरिदेऊ।
हो नि, त्यो पनि हेरिदेऊ न।
कहिले काहीँ त एड पनि त 50 मिनटको पोडकास्ट आइदिन्छ हो, एड पनि कस्तो एडहरू हो वाइल्ड साइको एडहरू क्या,
इनफ्याक्ट म त के भन्छु भन्दाखेरि त्यो इनफ्याक्ट हाम्रो पोडकास्ट आउँदा आउँदा त्यो 50 मिनटबाट पोडकास्ट आयो भने प्लिज त्यो हेरिदेऊ क्या, थोर हाम्रो हेर्नु पर्दैन, त्यो हेरिदेऊ।
त्यो पनि पुरै हेरिदेऊ। अँ त्यो भ्याएपछि मात्रै हाम्रो हेर्छ, त्यो हेरेर हाम्रो त्यसपछि एपिसोड हेर्दा पनि हुन्छ।
अँ त्यो हेर, त्यसपछि फेरि अर्कोचोटि आएर त्यसमै लगाएर छोडिदियो फेरि।
त्यत्तिकै छोडिदियो क्या, सुत्दियो हो क्या तिमीहरू भिडियो लगाएर।
अँ 50 मिनटको पोडकास्टमा एड 50 मिनट मान्छेले हेरिदियो भने त पैसा आउँछ, वाइल्ड आउँछ है।
आउँछ होला नि त यार, आउँछ होला नि त यार, त्यसको पनि आउला, त्यो पनि महँगा पर्ला गाँठो।
कस्तो यतापट्टि अकाउन्टै छिङ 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 टाइपको हो डलरको।
सुत्दाखेरि टुटु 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 मेसेज आउने खालको
अँ ओइ रोक्न आएर अति भयो यार, धेरै भयो टाइपको।
त्यस्तो हुन्छ। हेर्दा केही छैन। राति हाम्रो मलाई चाहिँ के भन्छ भन्दाखेरि हाम्रो भिडियो चाहिँ राति जहिले पनि एभ्री डे राति चाहिँ लगाएर सुत्दै हो क्या, किन त्यसपछि तिमीहरू त्यो स्किप बटन आउँछ केही पनि नगरेर सुत्दै हो क्या, एड आउँछ प्ले गर्दै हो छोड्दै हो, केही फरक पर्दैन।
अँ
बिहानसम्ममा दुई तिनवटा एपिसोड ब्याक टु ब्याक आइहाल्छ हाम्रो।
यो त यस्तो गर्न मिलिरहेछ यो प्रोजेक्ट चाहिँ कस्तो भन्दाखेरि एकदम सस्तो फोनहरू होइन, अब जस्तो चाहिँ मार्केटिङ सार्केटिङमा के लामो पैसा खर्च गर्ने भनेर टक्क 5 लाखको बजेट छुट्याउने होइन, टक्क सस्तो 10,000को फोन किन्ने, 10,000मा त युट्युब चल्छ नि त, अनि इन्टरनेटको लाइन दिने होइन, अनि गाउँमा वितरण गरिदिने क्या। तपाईँहरूको काम बेलुका एभ्री टाइम तपाईँहरूले आइपी साइपी चेन्ज हानिदिने क्या, अब हुन्छ नि।
त्यो आइपी चेन्ज गर्नु पर्यो, एउटै आइपीलाई दिनु कि एउटै भिडियोलाई पैसा आउँदैन नि त है।
त्यही त आइपी साइपी चेन्ज गर्ने त्यो म भन्दैछु त ब्रो, म पनि IT professional हो नि ब्रो, होइन आइपी साइपी चेन्ज गरिदिने होइन, त्यो टक्क रिराउटिङ गरिदिएर कतै कता, कहिले डेनमार्क कहिले अमेरिका, खालि बाहिर विदेश मात्र, नेपालको नआउने।
भिपिएन चलाउनुहोस् तपाईँहरू भन्दै होइन,
अँ भिपिएन चलाउनु सबै चिज सजिलो क्या, सबै त्यो अटोमेटिक गरिदिने। तपाईँहरूको काम बेलुका टक्क भात खाएपछि यो अन गरिदिने अनि सुत्ने, बिहान उठ्ने अन गर्ने, घाँस काट्न जाने होइन, डिफ्रेन्ट आइपी भिपिएनबाट।
दिनभरि।
अनि त्यो पुरा गऱ्यो भने त ब्रो अन्त
त्यसको लागि हाम्रो नेट पनि दिनु पऱ्यो, तिनीहरूलाई पावर ब्याङ्क पनि दिनु पऱ्यो, चार्ज सबै दिनु पऱ्यो।
होइन यो त एकदम मेगा प्रोजेक्टै हो नि त।
फेरि मेगा प्रोजेक्ट त्यो क्रिप्टो हान्ने जत्तिकै भयो सिस्टमै राखेर पुरै एउटा गाउँलाई नै पुरै लाइट दिएर अनि
यसमा त यो त क्रिप्टो हो अनि, तर खतरा क्रिप्टो हान्न सकिन्छ होला। लाइट साइट दिएर सोलर टाइपको डाङडुङ होइन, के भइरहेछ यहाँ भने चिलपिल भन्ने
क्रिप्टो पनि होइन इलिगल पनि होइन होइन।
ल इलिगल नि होइन केही नि होइन, के भइरहेको गभर्मेन्ट पनि यत्रो पैसा कहाँबाट आइरहेछ भन्ने
दामी त्यो हुन्थ्यो, अब कसैले गर्दैन, अब हामी त सक्दैन।
दामी हुन्थ्यो। ल नेक्स्ट।
दाजुहरूको गफ भन्दा पनि चस्मा चाहिँ खतराई अनि बबाल छ है चिलपिल।
हो चस्मा चाहिँ हाम्रो खतरा छ, हामीलाई चस्मा पनि हामीलाई चाहिँ कसैले गिफ्ट दियो हुन्थ्यो, त्यही पनि ठिक हो।
स्पोन्सरै आयो भने हामी गर्दैन होइन।
ल
चस्मा कति लगाउनु एउटा विषयमा।
नेक्स्ट।
नेक्स्ट।
त्यो हाम्रो छ नि एउटा म्यु म्यु भन्ने, त्यसले दियो हुन्थ्यो नि।
म्यु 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 म्यु।
म्यु म्यु। म खाना बनाउँदै जहिले हेर्छु रियली चिलपिल
ल ल नेक्स्ट।
गुड कुकिङ।
के भन्नु, उसको एक लाइन चाहिँ हाम्रो पनि एक लाइन कमेन्ट त के गर्नु त नि, ठिक छ राम्रो छ खाना बनाउँदै हेर्नुहोस्।
होइन खाना बनाउने स्किल राम्रो हो नि ब्रो, खाना बनाउँदा हेर्दा राम्रो, तर खाना बनाउँदै सुन्नुहुन्छ भने हो।
हेर्छु भन्नु।
ए अँ खाना बनाउँदा गर्दा चाहिँ सुन्नुपर्छ, फेरि खानामा ल्याङ होला।
नेक्स्ट।
क्षितिज दाईले दुईजनालाई जोन आउट हुँदा सम्झाउने र टाउको हल्लाउने अँ अँ भन्ने।
सक्यो हो, ठिक ठिक।
सक्यो।
अँ अँ हो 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 हो।
हो हो, मेरो कामै त्यही हो।
नेक्स्ट।
तेरीमा चिलपिल हो,
आम्बो कत्रो हो म चाहिँ।
तेरीमा चिलपिल हो। लास्टमा गिरिश दाईलाई कफी कपमा रक्सी खुवाएर झ्याप बनाएर गफ नै बिर्सिने बनाइदियो है।
आम्बो आम्बो, कसले भन्नु, के कुरा गरेको?
कहाँ त्यस्तो हुन्छ ब्रो?
कफीमा कफी नै थियो के
कफीमा कफी हुन्छ नि, कहाँ रक्सी हुन्छ भाइ? गाइस कसरी तिमी
हामी पहिले नै खुवाइसकेको थियौँ नि, के हो
अँ भने कहाँ कफी खुवाउँछ? हामी कफी खुवाउँदा कसरी हुन्छ नि रक्सी त हामीले पहिला
कफीमा त कफी नै गएको गाइजहरू। स्टार्टिङमा आउने बित्तिकै सुरु हामीले रक्सी नै खुवाउँछ तपाईँलाई।
त्यो पनि सिनामन फ्लेभरको विस्की थियो, अति दामी, जाडोमा टक्क त्यो हर्ब्सहरू टाइपको क्या दामी।
ओ सिनेमाको फायरबल नाइस थियो।
अँ
अरू त सब ठिक हो, बट क्षितिज ब्रोको लाफ चाहिँ इरिटेसन भयो, नचाहिने बेला पनि हाँसिदिरहेको हुन्छ दाई हजुर। फेरि हाँसिदिनु दाई।
यस्तो हो गाइज फेरि अब म जापान गएको थिएँ नि, चारवटा एपिसोडमा हाँसिनँ नि, कस्तो शून्य भएको थियो एपिसोड मरा हो तिमीहरूलाई।
त्यो होइन, यो के भएको भन्दाखेरि त्यो होइन ब्रो,
हो भन्नु न मासलाई, त्यो पनि हो भन्नु न, त्यो पनि जोड्नु पहिला पहिला तपाईँ त्यो पनि हो भन्नु, हो अब भन्नु, अब भन्नु, हो।
त्यो पनि त्यो त स्योर हो नि ब्रो, त्यही नै हो खासमा, त्यही नै हो। तर अब गफ सुनाउन, गफ अब गफ सुनाउन खासमा भएको चाहिँ के भन्दाखेरि होइन, मैले टाइमली काम नगरेर क्षितिज मसँग लास्ट फ्रस्ट्रेट हुन्छ होइन, अनि त्यसले त्यो फ्रस्ट्रेसन सबै हाम्रो म्यानेजर मनिष अहिले बोलिरहेको छ नि, पछाडि भटभटाइरहेको छ नि, यसलाई निकाल्छ क्या। अनि त्यसले एउटा यो कमेन्टको थ्रु यसले निकाले हो क्या, क्षितिज दाईको बारेमा यो चाहिँ म मा भनिदिन्छु उसको बारेमा, यी होइन म बुझ्दिनँ, मैले 6 महिना साइकोलोजी पढायो मैले,
होइन होइन, त्यो चाहिँ के है। ओ my God.
फेरि त्यो पनि फ्याक्ट चेक गरेँ कि गुगलमा।
होइन तर यस्तो हुँदो रहेछ क्या, गफ गर्ने मात्र भयो भने एकदम त्यो शान्त इन्टरभ्यू जस्तै हुँदो रहेछ। हेरे होला नि केटाहरूले हाम्रो एक घन्टाको एपिसोड कता कता गएको सबै त हेरे होला, शान्त हुन्छ क्या अलिकति, हिही हा गरेन भने मजै आउँदैन रहेछ क्या।
होइन,
मलाई भर्खर एउटा कुरा याद आयो, आज राति त्यो रेभेन्यू त्यो रेज्युमे बनाउनु सक्दिनँ, मलाई भोलि नै सक्छु मैले।
वाउ राम्रो छ है, राम्रो छ।
मैले भर्खर त्यो फोटोसोटो सब सम्झेँ यार, साइको बनाएर त यार, कहाँबाट तान्ने हो त्यो फोटोहरू?
अघि यही कुरो हुँदै थियो।
ल बनाउनु बनाउनु,
नेक्स्ट।
यसमा चाहिँ यही हाँसोमा लाइक क्षितिज दाई पनि हाम्रोमा चाहिन चाहिँ चाहिँदो रहेछ, किनभने नहुँदाखेरि उत्सव दाई त बोल्या बोलै बोल्या बोलै।
मैले एपिसोड त हेरेको छुइनँ अहिले चाहिँ, म नभएको होइन, म हुँदा आफू भएको पनि हेरेको छुइनँ कि तर थाहा छैन।
ब्रेक हान्नलाई पनि चाहिन्छ नि।
दाईको साथीहरू आउँदाखेरिको एपिसोडमा मैले एउटा क्वेसन सोधेको, त्यही क्वेसनमै अर्को पोडकास्ट जस्तो हुन थाल्छ त्यो।
ए हो र, दाइ मात्रै बोल्नु थियो, मैले हेरेको छुइनँ त, मैले एउटा पनि एपिसोड हेरेको छुइनँ त होइन, त्यही पनि।
तोपे दाईहरू गफ चाहिँ दामी, सबजना हाइमा रहेछ आज। क्षितिज ब्रो चाहिँ आहा आहा।
हाम्रो कस्तो रे
त्यसो हो, तोपे तोपे होइन कहाँ तोपे, हामीले चस्मा लाउने त्यो तोपवाला त्यो जोक हो होइन।
यो यस्तो लाइटले गर्दा मात्रै अरू केही पनि होइन।
लाइट हेर न, अगाडि लाइट हेर न, त्यो आम्बो यो त ठुडी खेलको भन्दा ठुलो लाइट छ यार ब्रो। अनि हो कि तोप खाएर त्यसो देखायो तर त्यो हामीलाई लाइटले गर्दाखेरि गाह्रो हुने हो कि, सो कुरा चाहिँ त्यो हो गाइस तिमीहरूले होइन।
त्यो लजिक चाहिँ के होइन।
Watching since day one Chilpil and KC bro from Sprite Comedy Circle. But Sapkota bro ढाँट्दिने यार हामी लोयल फ्यान्सलाई, लौ कुद्नु पर्यो बक्सरमै भए पनि।
ए ढाँट्दिने लोयल फ्यान्सलाई, अब लोयल फ्यान्स भन्दामा देखाएर त हिँड्नु मिलेन होइन, तैपनि अब
यस्तो यस्तो गर्नु न, को हो फ्यान्स दाइलाई कन्ट्याक्ट गर्नु नि, दाइले छुट्टै तिमीलाई डिएम गर्नुहुन्छ।
अँ तिमी यसो गर न त, बन्दीपुर आऊ छुट्टै तिमीहरूलाई कोठामा लगेर म त्यहाँ
को कसलाई हेर्नु छ होइन, ऊ चाहिँ तर डिएम गर होइन, दाइले कोठामा लगेर दिइहाल्नुहुन्छ।
डिएम गर।
तर बन्दीपुरमा रेस्टुरेन्टमा 5000को त खानु पऱ्यो।
अन्त डिएममा त्यो अँ होइन यस्तो खालको अहिले इन्स्टाग्राममा त त्यो मेसेज पठाउने बित्तिकै बिलाउने पनि हुँदो रहेछ नि त हेरेपछि, त्यो वाला पठाइदिन्छु म, स्क्रिनसट लिनुभन्दा अगाडि बिलाइदिन्छ।
डिसअपियरिङ। त्यो गर, त्यस्तो रहर के छ र, दाइको नभएको होइन के हो र।
यो चाहिँ हाम्रो फेसबुकमा आएको थियो मेसेज, अलि मोटिभेसनल टाइपको थियो, त्यही भएर राख्दै थिएँ मैले चाहिँ। Thank you दादा, म धेरै कुरोमा इन्सपायर्ड भएको छु हजुरबाट। हाम्रो भाइब्सका कुरा हामीले बुझ्ने कुराहरू गर्नुहुन्छ, सोसल इस्युज धेरै एजुकेसन इम्पोर्टेन्टवाला कुरा गर्नुभएको हुन्छ, तर मान्छेहरू बुझ्दैनन् मात्र। म चाहिँ धेरै पहिले फर्स्ट फ्यान हो दाई, धेरै गहिरो माया दादा, दुःख पाउने सुख लागे
पहिले प्र्याक्टिस गरेर आइज न है भने चाहिँ के हो
लाग्छ होइन क्या, यो लेख्न नै लाग 6 लेखाएको छ क्या, लाग्छ
लाग्छ
लाग्छ हो उहाँ।
त्यही त
तेरि म्याम त्यही भने
ए भाइ कुन यो जेन्जी होइन, यो जेन्जी म्यानेजर ल्याएर केही काम लागेन।
लाग्छ तपाईँको भिडियो हेर्दा कुरो सुन्दा अरे।
यो जेन्जी होइन, यसरी बोल्दा यो मुजी हो।
ओके आएको त लाग्छ पनि
ल भन भन,
अब त्यो वर्ड आउँदा आउँदै त्यो नम्बर आउँदाखेरि त्यही हो मेन चाहिँ के हो भन्दाखेरि दुःख हुँदा पनि हजुरहरूको कुरा सुन्दाखेरि चाहिँ सुख जस्तो लाग्छ अरे।
फेरि ए भने पहिले पहिले सेन्टेन्स त
फर्स्टदेखि हेरेको राम्रो कुरा गर्नुहुन्छ, हामीसँग मिल्ने कुराकानी भन्न खोज्यो।
यो सेक्सन के हो थाहा छ?
वाउ।
कमेन्ट पढ्ने हो, तैँले समरी भन्ने होइन। मनिष ब्रह्मा पुरा समरी दिएर उसले भन्न खोजेको थियो अब त्यसमा
अझ अरे ए माइक चाहिँ लगाएर त्यसलाई छुट्टै भाइ साथ क्या, माइक चाहिँ लगाएर पुरा दिइरहेछ त।
हामीले कमेन्टमा रियाक्ट गर्ने हो तेरो समरीमा हो। छिटो अरू कमेन्ट हुबहु पढ त समाचार जसरी श्री पाण्डे स्टाइलमा पढ ल।
ल thank you दादा। म उहाँले भन्नु मिलन पुन्जीले भन्नुभएको छ, मिलन पुन्जीले भन्नुभएको छ thank you दादा, म धेरै कुरामा इन्सपायर भएको छु हजुरबाट।
न्युज बनाएको छ, न्युज बनाएको छ।
हाम्रो भाइब्सका कुरा हामीले बुझ्दै त्यो हाँस्नुहुन्छ।
मैले बुझेँ ल। ल मिलन पुन्जी, मिलन पुन्जी, मिलन पुन्जी, सुन्नु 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 सुन्नु, मिलन पुन्जी,
thank you दादा भन्दैछ, रिप्लाई हेर्ने यहाँ मिलन।
मिलन पुन्जी, ए सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मिलन पुन्जी सुन्नुहोस्, तपाईँ धैर्य गर्नु न, टेन्सन नलिनु न। हाम्रो लाइट हार्टेड प्रोग्राम हो, त्यस्तो डिपली लिनु पर्दैन क्या होइन, डिपली लिनु पर्दैन होइन, लाइट हार्टेड हो। जस्तो इन्जोय गर्नु न, तनाव र स्ट्रेसहरू छ भने त्यो हटाउने एकदम सिम्पल तरिका हो यो। अनि अब यसमा सोसल हो, तिमीले सही कुरा गरे, अब कतिले बुझ्दैनन् हामीले गरेको कुराहरू, हामीले उठाएको विषयवस्तु। अब उसले एउटा कुरा सिरियस कुरा उठायो, त्यसमा दुइटा सिरियस लाइन बोलेर लास्टमा चाहिँ म जे पाए त्यही बोल्दैछु, तर त्यसको मतलब त्यो अगाडिको दुइटा सिरियस लाइन मतलब नभए होइन नि त, त्यो लास्टको लाइन त त्यो मिठास मात्रै हो रमाइलोहरूलाई, अगाडिको लाइन पनि सम्झिनु पऱ्यो। तिमीले राम्रो कुरा गरे हो, तर त्यति धेरै लोड पनि लिनु पर्दैन होइन। हामी पनि लाइफलाई चाहिँ लाइटली नै लिनुपर्छ, आफ्नो काम चाहिँ गर्नु पऱ्यो, तर लाइफलाई लाइटली लिनु पऱ्यो, हेभीली लिनु भएन भन्ने कुरो हो।
पानी खानु थाक्नु भयो होला यार, लामै दिनुभयो यार, प्लिज।
ओके र अब हाम्रो कमेन्ट
पानी चाहिँ किन खाने मैले
के थाक्नु भयो त लाग्यो, एकदमै एक्सट्रिम दिनुभयो भने मुजीबाट सुरु गर्नुभयो, पाल्टीमा सकाउनु भयो नि।
यही भन्दै
जबरजस्ती क्या अब पानी खानु जाडोमा फेरि खाइदिएँ मैले। ल ल ल
कन्भर्सेसन सक्यो भने हाम्रो
हाम्रो कमेन्ट सेक्सन यतै सकाउन चाहन्छौँ।
ल thank you very much. अब अरू केही छ र हाम्रो?
अरू अब गेम्सहरू छ, यो चाहिँ सिनमा एक्ट गर्नेवाला गेम।
एक्चुअली त्यस्तो गर्दैन हामी। अब अर्को भनेको सिनियरीमा हामी सजेसन दिन्छौँ लास्ट एउटा। अब सोको अन्तिमतिर हामी चाहिँ लास्टमा चाहिँ यो पहिले चाहिँ एउटा हाम्रो एपिसोड हुन्थ्यो कि सुड्डोको ज्ञान भन्ने हुन्थ्यो एपिसोड होइन, त्यसलाई चाहिँ हामी कन्टिन्यू दिन खोज्दैछौँ, एउटा सेगमेन्ट जस्तो गर्नु खोज्दैछौँ। त्यही भएर अब यो सुड्डोहरू नै, अब म पनि बुढो भइसकेँ। अब पहिले चाहिँ सुड्डो ज्ञान थियो, म जवान थिएँ, अब म पनि बुढो भयो। अब हामी सुड्डोहरूको ज्ञान केही दिन चाहन्छौँ, हामी केही ज्ञान दिन चाहन्छौँ।
welcome to the club,
अब त्यही त्यो चाहिँ हाम्रो चाहिँ नयाँ त्यही हो, सुड्डाहरूको ज्ञान।
सुरु गरौँ।
सो आजको मेन टपिक भनेको चाहिँ अब विदेश जाने नजाने त्यही बारेमा छ होइन।
ओहो
सो फर्स्ट चाहिँ क्वेसनमा सजेसन भनौँ न, विदेश जानुपर्छ कि नै?
जानुपर्छ नि गाइज, कस्तो के त, के नजाने त किन जाऊ न हो, यस्तो कति बस्ने भन्ने कुरा मात्रै हो, जाऊ रहिला गरेर आऊ न, के छ विदेश जानुपर्छ यार।
पर्छ नि, म पनि पर्सि गइरहेको छु। जाऊ न घुम्न जाऊ। त्यो आफ्नो पर्सनल प्रिफरेन्स हो, अनि फाइनेन्सियल अप्सन पनि हो, अनि त्यस्तो अनि अब प्रेसर पनि हो।
अँ अँ
अब फाइनेन्सियल प्रेसर सबै चिज व्यवहारले थिच्यो सबै चिज भनेर जाँदा पनि भयो।
अँ
तर तिम्रो आफ्नो केही अब आफ्नो इच्छा कत्रो छ भन्ने कुरा भयो। अब एकदम सानो इच्छा छ तैपनि विदेश गएर त्यो हन्डर किन खानु, अब इच्छा चाहिँ ठुलो छ भने विदेश गएर हन्डर खाँदा त्यो इच्छाहरू पुरा हुनसक्छ।
अँ अँ
विदेशमा लाइफ त सजिलो छैन नि त, यहाँभन्दा लाइक 10 टाइम्स गाह्रो छ नि त लाइफ त।
एक्ज्याक्टली, यहाँ त चिल छ नि, हाम्रो त एकदम चिल देश हो कि। तर यस्तै हो, अब चिल मात्र गरेर बस्ने कि अब पछि के फ्युचर पनि सोध्छ भने एकछिन गएर एक दुई दिन कति टाइम बसेर त्यहाँबाट केही बनाएर केही सिकेर केही लिएर आएर यहाँ अर्को गर्छ भने छुट्टै कुरा हो होइन।
यो जेरो चिज देश हो। तिमीसँग केही स्किल छ अब यस्तो विदेश जाने भनेको लगभग नेपालीको लागि क्वेसन सोधेपछि नेपालीलाई नै जोडेर भने त हो होइन।
जानु त जाऊ न, अफकोर्स
अब एउटा चाहिँ अफ्रिकन किन विदेश जान्छ भनेर किन सोधा त होइन, नेपाली नै हो। नेपाली विदेश जाने भनेको फाइनेन्सियल कुरै हो धेरै जसो। अब घुम्न जाने आउने त्यो छुटेको त्यो it's different कुरा, त्यो कुरै भएन होइन, वैदेशिक रोजगारकै कुरा त हो नि।
एक्ज्याक्टली, फाइनेन्सियल क्राइसिसले को पनि
सो अब
क्राइसिसमा भएको मान्छेलाई जसरी पनि कमाउनु नै परेको छ, विदेश गएर हुन्छ, नेपालमा कमाइन्छ भने नेपालमै कमाऊ, विदेश जाँदा सजिलो हुन्छ भने विदेशमा गएर कमाऊ, कमाउनु चाहिँ पऱ्यो भन्ने कुरा, आफ्नो लाइफ सस्टेन गर्नु पऱ्यो।
मलाई लाइफ, मलाई धेरै पैसा कमाउनु चाहिँ छैन, तर मलाई चाहिँ आनन्दको मटेरियलिस्टिक लाइफ चाहिँ चाहिन्छ भन्यो भने चाहिँ विदेश जाँदा हुन्छ होइन। अनि मलाई लाइफ धेरै कमाउनु छैन, मलाई ठिक्क गर्नु छ, मलाई सोसल लाइफ मनपर्छ, मलाई सम्बन्धहरू म आफै भएको ठाउँमा त्यो खालको हुनु पाऊँ भन्ने खालको छ भने त्यो यहीँ ठिक छ।
घर परिवारसँग सधैँ हुन पाऊँ भन्ने छ भने यहीँ ठिक छ।
अब यहाँ बस्दाखेरि अब यहाँ धेरै कमाइ हुँदैन, कमाइ कम हुन्छ, त्यही अनुसारको बजेटिङ गर्ने। मैले अघि ब्रोलाई पनि भनिरहेको थिएँ त्यहाँ बाहिर बजेटिङ घरमा कति पैसा आइरहेछ, पैसा जति आइरहेछ त्यही अनुसारको हिसाब गरेर त्यही अनुसार खर्च गऱ्यो, त्यही लेभलको सबै चिज हुन्छ होइन, सबै काम हुन्छ।
खर्च बढी छ होइन, यहाँ बसेर सक्दैन भने अब विदेश हो अप्सन त।
सपिङ गर्नु जानु पनि पाइन्छ, तर त्यही अनुसारको गर्नु पऱ्यो।
फिल्म हेर्न जानु पाइन्छ त्यही अनुसार गर्नु पऱ्यो, बाहिर रेस्टुरेन्टमा खान जानु पाइन्छ त्यही अनुसार गर्नु पऱ्यो।
त्यही हो। अब विदेश गएपछि यस्तो हुन्छ फेरि, अब पैसा धेरै खर्च गर्ने बानी लाग्छ, अब त्यो पैसा यहाँ आएपछि कहाँ खर्च गर्ने भन्ने ठाउँ हुँदैन, त्यसपछि र्याक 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 फेरि विदेश जानु मन लाग्छ होला, त्यो हुन्छ होइन, त्यो नर्मल कुरा हो।
अनि अहिलेको जमानामा मेन कुनै पनि बिजनेस सुरु गर्न अथवा केही एउटा व्यवसाय सुरु गर्नलाई मेन कुरा भनेको पैसा चाहिन्छ होइन।
त्यही हो, पैसा
अब त्यो पैसा ब्याङ्कबाट लोन लिने कुनै आधारै छैन भने त्यो मान्छेले के गर्ने त भन्दाखेरि सेल्फ क्यापिटल त कतै नभए ल्याउनु पऱ्यो।
एक्ज्याक्टली।
अनि त्यसपछि त्यो आधारमा चाहिँ अब विदेश गएर आउँदाखेरि के व्यवसाय गर्न सकिन्छ भने गर्दा हुन्छ भन्ने टाइपको।
आएर अलिकति ब्यालेन्स बनाएर आउने, त्यसपछि छुट्टै कुरा हो।
सो त्यसो चाहिँ लाइक अप्सन हो, लाइक गुड थिङ अल्सो।
त्यही हो।
अनि
जानेलाई हामी नजाऊ भन्दैनौँ, जाओ गरी खाओ, अब सबैलाई आफ्नो आफ्नो कुरा हो होइन।
तर विदेशको त्यो हन्टर खप्न नसकेर सुसाइड गर्ने टाइपको छ भने चाहिँ नजाऊ तिमीहरू बरु जान यहीँ
अब त्यस्तो हो, तिमीहरू आफू मेन्टली प्रिपेयर्ड हुन सक्दैन भने चाहिँ नजाओ, त्यति हो। मेन्टली प्रिपेयर्ड गर्न सक्छ, म जस्तो दुःख पाए पनि म भोग्छु तर म गरेर चाहिँ खान्छु भन्ने खालको छ भने चाहिँ गरी खाओ होइन, नत्र चाहिँ अब त्यहाँ गयो एक दुई महिनामा ओहो कस्तो गाह्रो भनेर त्यहाँ बनाउनेहरू चाहिँ नजाओ।
दुनियाँको तरिका बुझेर विदेश जाने पनि त्यहाँ के हो तरिका बुझेर जाऊ।
जहाँ पनि नेपालबाट जहाँसुकै बाहिर जाओ सबैतिर गाह्रै हुन्छ, किनभने नेपालमा पो घर आमा बाबा छन्, सबैले खुवाएर दिन्छन्, सबै कुरा भएको छ, त्यति हुन्छ। बाहिर गएपछि त्यस्तै हो, सक्यो, कोही हुँदैन। नेक्स्ट
सो नेक्स्ट चाहिँ अघि भर्खरै यो बजेटिङको पनि कुरा भयो होइन। सो यो बजेटिङ भनेको नेपालमा बस्ने मात्रै होइन, विदेशमा जाने जुन हाम्रो भ्युवर्सहरू हुनुहुन्छ उनीहरूलाई पनि चाहिने चिजै हो। सो गर्ने चाहिँ कसरी त?
अब विदेशमा जानेहरूले चाहिँ बजेटिङ गर्छ किन विदेशमा वाइल्डै गाह्रो छ, मर्छ मर्छ बजेटिङ गरेन भने कि थाहा पाइसक्यो नि भयो।
अफकोर्स गरेर गरेर हिँडेको हुन्छ। त्यो हामीले सिकाउनै पर्दैन, उनीहरूले थाहा पाइसकेको, पुगेको एक महिना थाहा पाउँछन् कि ए ला बजेटिङ गर्नुपर्ने रहेछ, गरेन भने रुमको रेन्ट कसरी तिर्ने, भात कसरी खाने, काममा कसरी जाने, काम जान पनि त खर्च लाग्छ नि त नि अब त।
अनि यहाँ त रुमको ओनरले मैले रेन्ट म अर्को हप्ता दिन्छु नि भनेको गन पो देखायो भने टाइपको हुन्छ नि।
अनि होइन
अनि गाह्रो छ नि, अनि तिर्नु पऱ्यो नि। बाहिर त बजेटिङ नगरिकन त
बाहिर गएर आफै सिक्छ तिनीहरू, हामीले त्यो हामीले सिकाउनु पर्ने कुरोहरू उनीहरू आफै थाहा पाउँछ।
कसैले खुवाउनु आउँदैन, पैसा भएन भने खान पाइँदैन, सुत्नु पाइँदैन, घरको रेन्ट तिर्यो भने बाहिर आउनुपर्छ। अस्ति दुईजना नेपालीहरू अमेरिका है कता बाहिर बसिरहेको थियो नि होइन, ल रोडमा क्या अब काम म जे पनि काम गर्नु तयार छु, मलाई काम चाहियो भन्ने टाइपको थियो नि त।
रोडमा
अनि त्यो हिसाबमा अब त्यही हो।
आफै सिक्छ तिमीहरूले, त्यो हामीले सिकाउनु पर्दैन। जाँदाखेरि नै सबै कुरा सिकेर गइसक्यो, किनभने तिमीहरूलाई जानलाई कति खर्च गरिसक्नु पऱ्यो भन्छ, त्यही बजेटिङ भइसकेको हुन्छ होइन पहिलो कुरा त। त्यसपछि मिलिहाल्छ, प्लेन सस्तोमा जाने कि कतिवटा ट्रान्जिट राख्ने कि सबै कुरा बजेटिङ भइसकेको हुन्छ, आफै सिक्छ।
ल बजेटिङको बारेमा बुझ्नै मन इच्छा छ भने पनि तपाईँहरूले चाहिँ www.selfstudy.com जानुहोस्।
त्यहाँ गएर लगइन गर्नुहोस्, अनि त्यसपछि प्रोमो कोड chilpil.selfstudy भनेर हाल्नुहोस्, त्यसपछि
अनि त्यहाँ गएर चाहिँ तर यसमा किवर्ड चाहिँ सेल्फ स्टडी, सेल्फ स्टडी हाल्नुहोस्।
सेल्फ स्टडी हाल्नुहोस्, त्यसपछि तपाईँले आफै सिक्नुहुन्छ के हुन्छ भनेर बजेटिङ गर्ने। त्यसमा केही गाह्रो पऱ्यो भने हाम्रो त्यहाँ भिडियो कलको सुविधा पनि राखेका छौँ हामीले होइन, हामीसँग अलिअलि टिप्स एन्ड ट्रिक्स लिनु होला।
www.tellmeeverything.com चाहिँ बन्द भइसक्यो।
selfstudy.com मात्रै बाँकी छ हाम्रो होइन,
अबको जमाना भनेको www.selfstudy.com, त्यही हो।
त्यतिमा जानुहोस्, त्यही हो। हामी तल डिस्क्रिप्सनमा हालिदिन्छौँ,
डिस्क्रिप्सनमा हालिदिन्छु ल।
सो नेक्स्ट चाहिँ अब अघि भर्खर मेन्टालिटीको पनि कुरा गरेँ हामीले। सो मेन्टालिटी
सबै कुरा मिलाएर भन्छ के हो त।
चाहिँ कस्तो हुनु पऱ्यो त अब?
आजको पुरो विदेश जाने मात्रै हो क्या यो?
मेन्टालिटी कस्तो हुनु पऱ्यो भन्दाखेरि स्ट्रङ हुनु पऱ्यो, बाटो हुनु पऱ्यो, अब आफ्नो राइट्स बुझ्नु पऱ्यो। त्यहाँ विदेश जाँदाखेरि विदेशमा एज अ वर्कर गइरहेछ अथवा एज अ माइग्रेन्ट गइरहेछ भने मेरो राइट्सहरू चाहिँ के के हो त्यति चाहिँ बुझ्नु पऱ्यो क्या, कसैले तिमीलाई पेल्न नसकोस् त्यो मेन्टालिटी हुनु पऱ्यो।
एक्ज्याक्टली।
एटलिस्ट राइट्स बुझ्यो भने विदेशमा चाहिँ this is my right भन्यो भने जो पनि पछाडि हट्छ क्या। अब यहाँ चाहिँ मेरो यो अधिकार भन्ने बित्तिकै पञ्च खान्छ होइन।
कुटी खाइपुडाइहाल्योमा गाडीमा बस्तिर अधिकार भनेर
यहाँ चाहिँ अधिकार, यहाँ चाहिँ यो हाम्रो जनताको प्र्याङ्क टाउकोमा हान्छ, त्यो अधिकार भन्न पनि दिँदैन क्या।
आइया हस्पिटल त लानुहोस्, तेरो अधिकारमा पर्दैन यो भनेर थुनिहाल्छ भएको त।
अनि त्यही भएर विदेशमा चाहिँ लाइक राइट्स यदि आफ्नो विदेश गइरहनु भएको छ भने त्यहाँको राइट्सहरू के छ, त्यहाँ एज अ म वर्कर कुन भिजा लिएर गइरहेको छु त्यो भिजाको वालाको चाहिँ छुट छ, के गर्न पाउँछ पाउँदैन होइन, त्यो सबै चिज बुझेर जाने हो, त्यो मेन्टालिटी हो।
कति छुट छ कति छैन भनेर थाहा हुनु पर्यो, सबै कुरा बुझेर जानु पर्यो। छुट छैन चुमुक चुमुक भएर पनि त काम भएन नि त नि।
विदेशमा यस्तो चल्दैन क्या, कस्तो भन्दाखेरि जस्तो हामीले तपाईँ कतिखेर आउने भनेर सोद्धाखेरि अब घडी हेर्दैन नि त हामीले, माथितिर यसो हेरेर म एकछिनमा आउँछु भन्नु, माथि पनि घडी पनि छैन होइन, के हेरे अब माथि होइन, एकछिन भने कतिखेर त, एकैछिनमा आउँछु भने अब कतिखेर हो त त्यो,
बिस्तारै अब। अनि विदेशमा अर्को भनेको यसरी मैले चिनेको छु यो पावर लगाउँछु भने पनि चल्दैन फेरि।
कति चाहियो होला भने अलिकति, ल म कति त अब होइन, अलिकति यहाँ कति त त्यो प्रिसाइज चिजै छैन नि त यहाँ त।
अलिकति पुगेको छैन होइन,
तर विदेशमा त एभ्रिथिङ is precise
सबै कुरा पछि मलाई $50 यति सेन्ट चाहिएको छ होइन, किनभने यतिमा मलाई भाडा यति छ, मलाई यति खानु छ, यतिको मलाई खर्च हुन्छ, सबै कुरा हुन्छ, त्यो आफै हुन्छ।
भनेपछि तर विदेशमा एउटा क्वेसन त जस्तो सबै भइसकेपछि तिम्रो 3-5 त्यो प्लेन त्यो ट्रेन त्यहाँ आउँछ भन्यो भने त्योदेखि त्यो स्टेसनसम्म त जहिले नि उति नै टाइम लाग्ने थियो नि।
एक्ज्याक्ट।
अल्टिनेट नलेज ट्रेनको चाहिँ लिक खस्छ भने मात्र टाइम लाग्ने हो। तर त्यो ट्रेन त अनि त्यो ठाउँबाट त्यो ठाउँसम्म जानलाई लगभग एउटै टाइम लाग्ने हुन्छ नि।
कि त मान्छे हामफालो भने मात्रै
त्यही भएर मान्छेले आफ्नो टाइम चाहिँ गर्न सकिन्छ। अब नेपालमा चाहिँ त्यो ठेगान हुँदैन कि नेपाली टाइम भनेको अब कहिलेकाहीँ 5 मिनट लाग्ने रोड 50 मिनट लाग्दिन्छ क्या, के हो के हो ल।
भरै छैन हाम्रो नेपालमा, भरै छैन।
अनि भएको के पनि हुँदैन, फेरि हुनपर्ने पनि भनाइन, तर अब हुन्छ नि
हाम्रो देशमा ट्रेन थियो भने पनि यस्तै हुन्थ्यो होला त,
ट्रेन भयो भने हुँदैन ब्रो। लाइफ फास्ट हुँदै जाँदाखेरि मान्छेले ऊ गर्न पाउँदैन क्या,
के गर्न पाउँदैन।
लाइक यस्तो यताउति यताउति गर्नलाई फास्ट
त्यही त, ट्रेनको लिक सिक थियो भने चाहिँ त्यो पनि त बन्द हुन्थ्यो होला त बिच बिचमा।
के गरेर भन्नु भने
कोही कसैलाई पासपोर्ट हुन्छ ट्रेनको लिङ्कमा पनि कतै न कतै बाटो त पर्छ। हाम्रो त मुजी त्यतिमा छैन कि आकाशबाट जाने ट्रेन त हुँदैन, भुइँबाट जाने हो।
हुँदैन। ट्रेन
त्यो बिचमा लिक त क्रस गर्नु पऱ्यो, त्यो लिकको कसै कुन बेलाको कसैलाई सवारी नै यताबाट जानु पऱ्यो भने त त्यो बाटो त बन्द हुन्थ्यो होला नि त नि। किनभने सवारीको त सबसे रिस्की भयो, बिचमा ट्रेन आएर हान्यो भने त सवारी त सक्यो, त्यही भएर त ट्रेन पनि बन्द हुन्थ्यो होला नि त नि।
त चलेपछि रोकिन टाइम लाग्छ नि, दसैँ सवारी हुँदा हुँदै।
त्यही त, त्यो एक घन्टा अगाडि नै रोकाएर राखिन्थ्यो होला नि त नि।
तर त्यसरी सवारी मान्छेलाई रोकेर एम्बुलेन्स रोकेर सवारी गर्नलाई चाहिँ त्यसरी ट्रेनको अगाडि नै राख्नुपर्ने हो। अनि
तिनीहरूलाई त ट्रेनको है त्यो लिङ्कमा मात्र कुदाउनु पर्ने क्या
लिगमा मात्रै कुदाएर त्यहीँ घिचार्नु पर्ने हो
सबैहरू चाहिँ यो ट्रेनको लिङ्कमा जानुपर्छ भनेर होइन, ट्रेन आयो भने आयो।
भन्ने हाम्रो भनाइ हो।
ठिक ठिक, नेक्स्ट।
नेक्स्ट के क्वेसन चाहिँ म जोन आउट भएँ। अब नेक्स्ट चाहिँ अब विदेशको कुरा धेरै भयो, अब यसमा चाहिँ अब सजेसन अर्कोमा जाउँ।
ए धन्न
सो इन्टरकोर्सको लागि प्रोटेक्सन किन्न जानु पऱ्यो अरे होइन, गएर के भन्नुहुन्छ, कसो गर्नुहुन्छ?
कस्तो दाइ कन्डम दिन्न भन्छ नि, के भन्छ, कस्तो प्रोटेक्सन के भन्छ?
होइन फर्स्ट टाइम जानुभयो अरे, अब अहिले त अलि एक्सपिरियन्सको अनुसारले भन्नुभयो।
ए आम्बो भाग मादर जात कस्तो।
ए फर्स्ट टाइम जाँदा, फर्स्ट टाइम जाँदा चाहिँ सही थियो राजा, सही थियो। के दिन्छ सजेसन ब्रो, के भन्ने त फर्स्ट टाइम जाँदाखेरि होइन? अब दाइ त्यो
फर्स्टमा जाँदा है, पहिले फर्स्टमा जाँदा त सुरुमा त छेउछाउ मान्छे सबै छैन हेर्ने हो, मान्छे गएपछि मात्र कुरा गर्ने हो दाइ।
हेर्ने हो
त्यो के भन्ने,
यस्तो आँखा चिम्केर दाइ त्यो भाइलाई लाउने टोपी छ भन्नु।
त्यही त होला नि त, अरू त टोपी पनि भन्नु दाइ त्यो छ भने त बुझिहाल्छ होला नि होइन। तपाईँ 5 मिनटदेखि बसिरहनु भएको छ, त्यहाँ सबैजना गइरहेको छ, चुप लाएर टल्लो बस्नु भएको छ भने त।
त्यो हुन्छ नि त्यो रेनकोट हुन्छ नि, रेनकोट जस्तो टाढाको टोपी यस्तो खोलेपछि पुरै जिउमै हुने टाइपको। अब के भन्ने माग्ने त दाइ अब त्यो
तपाईँ हामीलाई वाटर प्रुफ रेनकोट दिनुहोस्, तर रेनकोटभित्र पनि वाटर हुन्छ अलिकति टाइपको। के त्यही त होला, के भन्छ होला तिमीले त अरू त।
यसो भन्ने दाइ अब सुन्नु न अब है, अब संसारको पपुलेसन बढिरहेछ, मलाई चाहिँ मन छैन हेर्नुहोस् बढाउनलाई, तर आज नगरी भएको छैन। डाइरेक्ट क्या।
हाम्रो त्यसलाई के भन्छ दाइ, त्यो के सिकाउँछ नि हाम्रो स्कुलमा, त्यो हाम्रो दुईवटा भन्ने, त्यसलाई के भन्छ, के ज्ञान भन्छ अरे, त्यही फ्यामिली प्लानिङ गर्नु छ भन्दै भइहाल्यो, त्यति भन्दा पुगेन त, त्यति मात्रै भन्ने हो
फ्यामिली प्लानिङ
अनि यस्तो जस्तो फर्स्ट टाइम लिन जाँदाखेरि एकदम अब युथमा अब 18 वर्ष अथवा 19 वर्षमै चाहिँ अब कन्डम किन इन्टरकोर्स गर्नु पर्ने, कन्डम लिन जाँदाखेरि त टेन्सन भयो होइन। अनि त्यसपछि
होइन। तर त्यसमा अप्सन छ दाइ कोहिनुर भनेपछि त पुग्यो भने त बुझिहाल्छ नि उसले पनि, कोहिनुर भनेपछि त
कोही भने मान्छेको चाहिँ जापानिज होइन त, वाङच्याङ वाङच्याङ सिधै जापानिज
जापानिज कोहिनुर दिनुहोस् त हजुर भनेर बुझिहाल्छ नि, त्यो त गाह्रो छैन अहिले त।
अनि टक्क ब्राउन पेपरमा टक्क भित्र हालेर दियो होइन।
त्यस्तो पनि गर्छ र?
त्यस्तो कन्सिल्डमा आउँछ नि त्यस्तो चिजहरू।
ए ल त्यही हो,
भनेपछि ब्रान्ड नेम लिने।
ब्रान्ड नेम लिने, सकेसम्म कुर्ने, सकेसम्म सबसे पहिला जाने पर्सन।
सकेसम्म सजिलो जाने दाइ कोब्रा भन्ने, कोहिनुर भन्ने, के के हुन्छ अरू के।
दाइ माथि कोठामा नोब्रा, यहाँ तल चाहियो कोब्रा भनेर।
आम्बो।
Okay next bro.
Next चाहिँ अब यो अहिले काठमाडौँमा ट्राफिक भन्दा नि यो पार्किङको समस्या चाहिँ लास्ट धेरै छ होइन। सो अब चाहिँ के भयो भन्दाखेरि ठ्याक्कै त हजुर 2 मिनटको लागि मात्रै त्यो बाइक हालेर निस्किनु भएको थियो, ट्राफिकले हानिदिइसक्यो लक त्यहाँ।
ट्राफिकले
अब कसरी कन्भिन्स गर्ने ट्राफिकले?
ट्राफिकलाई कन्फ्युजन नगर्ने नि।
त्यो सकै सक्दैन, त्यो त अवसरै छैन।
चिट काट्ने जाने
ट्राफिकले लक हान गयो त्यो त्यसलाई ज्यान जाए पनि छोड्नेवाला छैन। त्यो जतिसुकै भुकेर पनि केही पनि काम छैन, त्यो केही पनि नगर्ने, आँटो चुप लगाएर तिर्ने अब।
म जहिले पनि भन्छु नि, जस्तो तिमीले पार्किङै नपाउने ठाउँ थाहा हुन्छ नि त, गइरहेको ठाउँमा पार्किङ हुँदैन नि त।
एक्ज्याक्टली, त्यो नो पार्किङ लेखिरहेको हुन्छ
सो पार्किङ नै गर्न नमिल्ने ठाउँमा चाहिँ जहिले पनि पठाउ लिएर जाने अनि पैसा तिर्ने भएकोलाई त्यहाँ।
मेन सबसे राम्रो त्यो हो।
त्यही हो,
अर्को भनेको यो चाहिँ मलाई चाहिँ चित्त नबुझेको चाहिँ अब 1 घन्टामा 40 रुपियाँ छ, आधी घन्टामा 20 रुपियाँ पनि त ल्याऊ न चाहिँ भन्ने होइन, त्यति चाहिँ अरू चाहिँ केही पनि होइन।
त्यही त।
आधी घन्टा 15 मिनट बस्दा पनि 40 रुपियाँ तिराउनु रे, अनि 1 घन्टाको भनेपछि त आधी घन्टाको ल्याऊ न पार्किङ।
होइन तिमीले त्यो स्पट लिएपछि त्यो स्पटको मान्छे सायद प्रब्लम 2 घन्टा बस्नु सक्थ्यो नि त ब्रो भन्ने कुरो हो क्या। अनि
होइन त्यो त हिसाब सबै कुरा तिमीहरू त मायाको छ यस्तो टेपेर राखेको हुन्छ नि त नि।
you not यसो नि त, हामीले टाइमको लागि पे गरेर होइन कि हामीले स्पेस र स्लटको लागि त पे गरेर हो क्या। सो त्यो स्लटमा एकचोटि बस्दाखेरि तिमी मिनिमम एकचोटि झ्याक्क बस्यो भने त्यो 1 घन्टाको त कोही बस्दिन्थ्यो नि त मिनिमम।
होइन त्यो त एक घन्टा बसेर एक घन्टाको तिर्ने नि त नि, तर तिमीले 20 मिनट बसेको त 20 मिनटको पैसा ल्याऊ नि त, 30 मिनटसम्मको ल्याऊ नि त नि, त्यो चाहिँ भन्ने कुरा हो।
त्यही त टाइमबाट चार्ज गरेर होइन, सर्टको लागि एकचोटि बस्दा तपाईँलाई घन्टाको चाहिँ 40 रुपियाँ लाग्छ भनेपछि तिम्रो 0.1 सेकेन्ड हुने बित्तिकै बस्छ, ए मेरो त घर जानु पऱ्यो भयो भने त 40 रुपियाँ ल्याउनुहोस् त भन्ने टाइपको हो नि त।
त्यो त्यही त फक्टअप हो नि त नि कुरा त। त्यो नियम चाहिँ फक्टअप हो त। त्यो त त्यो चाहिँ त्यत्रो गरेको छ न त लास्टमा त त्यत्रो टिपेर तपाईँलाई कुपन दिन्छ त, सुरक्षा त आफै गर्नुपर्छ नि सबै कुरा।
कम्प्युटर नियम भन्नुपर्छ त्यसलाई।
सुरक्षा त आफै गर्नु पऱ्यो नि त, उसले गर्ने त केही पनि होइन नि त नि फेरि।
अब 1 घन्टा होस् 1 मिनट होस् तपाईँको त्यो कम्प्युटर नियम क्या मान्छे।
हेलमेट सेलमेट हामी पनि हेर्दैनौँ, केही पनि लडा लड्छौँ, हामीलाई केही मतलब छैन। एक घन्टा पैसा दिँदैन, तिमीहरूले केही गरेको पनि छैन त, सबैको पैसा चाहिँ किन दिन्छौ त भन्ने कुरा हो।
घन्टाको 120 रुपियाँ तिरेर टक्क यसरी टक्क गाडी साइड रोकेर आहा बल्ल पार्किङ पाइयो भने यहाँ हेरेर अनि
त्यो एयरपोर्टमा अस्ति झगडा परेको थियो ट्याक्सी ड्राइभरको पुरा झगडा परेर भिडियो हेर्नु गयो गएन
parking at your own risk भनेपछि त अनि घरै जानु मन लागिहाल्छ नि।
अनि त्यही मुजी त्यत्रो गरेर चाहिँ तिमीहरू त्यति मात्रै रिस्क ल्याऊ नि त नि, त्यत्रो पैसा लिएर केही पनि गर्न मिल्दैन भन्दा, सुविधा दिन मिल्दैन भन्दा होइन, त्यति चाहिँ गरिदिनु पऱ्यो भन्ने कुरा हो।
अब कि त खत्रै पर्फर्मेन्स त्यो ट्राफिकलाई यस्तो इमोसनल हानिदिनु पऱ्यो, उल्टो ट्राफिकले 2000 दिएर पठाउने हुनु पऱ्यो। भाइ तँलाई एकदम दुःख रहेछ, मबाट गल्ती भयो, त यो 2000 तँ पनि राख होइन, त बिर्सिदियो, यस्तो भएको थियो भने बिर्सिदियो, त चित्त नउठाऊ बाबु, त जा, त राम्रोसँग आफ्नो घर बाबु भनेर पठाउने, त्यस्तोसम्म गफ हान्ने हुनु पऱ्यो कि त ल होइन।
होइन, कुन चाहिँ एउटा बुढो थियो त पुरा कसले चाहिँ हो बाटोमा ट्राफिकले रोकेछ, खुट्टा ढोक्दैछ रुँदैमा आएको छ, त्यस्तो चाहिँ त्यस्तो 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 हुनु पऱ्यो त्यही हो।
ट्राफिक उल्टो पैसा दिएर पठाइदिने क्या। अनि त्यो अब खुट्टा धोने रोने पनि यस्तो खतरा रोइदियो कि ट्राफिकले उल्टो 2000 दियो भन्ने नि हुनु पऱ्यो।
त्यही होइन त, तपाईँको पेट्रोल पनि कम रहेछ म हालिदिन्छु भन्ने होइन, त्यो हुनु पऱ्यो, त्यही हो, केही छैन।
अब त्यो कि त्यो स्किल हुनु पऱ्यो कि यो पैसा दिनु पऱ्यो। त्यही हो, त्यही हो, त्यही हो।
र यो चाहिँ लास्ट, अब उत्सव दाइले यो क्यामेरामा हेरेर र क्षितिज दाइले त्यो क्यामेरामा हेरेर हाम्रो स्पोन्सरको लागि कन्भिन्स गर्नु पऱ्यो।
हाम्रो त तपाईँ गर्नु सुरु गर्नु ल।
ओके, हामी तपाईँहरूको ब्रान्डलाई एकदम राम्रो भिजिबिलिटी दिन सक्छौँ, अनि त्यसपछि हामीले ब्रान्डलाई एकदम राम्ररी कन्भर्सेसन पनि इन्टरग्रेसन गर्न सक्छौँ। सो त्यो हिसाबमा हामीले तपाईँको ब्रान्ड भिजिबिलिटी बढाउँछौँ र तपाईँ हामीसँग आबद्ध हुनुभयो भने तपाईँले अरू धेरै बेनिफिट्सहरू पनि पाउनेछन्, जुन चाहिँ तपाईँहरूले हामीसँग इमेल अथवा पर्सनली क्याफेमा बसेर टक्क क्यापुचिनो खाँदा पनि गर्न सक्छौँ। सो त्यो विभिन्न चिजको लागि हामी ओपन छौँ र तयार पनि छौँ र त्यो हिसाबमा हजुरहरूले हामीलाई अप्रोच गर्दा हुन्छ।
अब यस्तो हो, हाम्रो अब सो चलिरहेको छ, 4 बजीदेखि चलिरहेको छ। तपाईँहरूले यिनीहरूले नगरेर पनि हुँदैन भन्ने सोच्नुहुन्छ भने त्यस्तो हुँदैन, तर तपाईँहरूले गर्नु पनि हामीले धेरै राम्रो बनाउन सक्छौँ सोलाई भन्ने कुरा। अहिले जति त्योभन्दा बवाल बनाउन सक्छौँ, त्यो चाहिँ त्यसो स्पोन्सरले हुने हो छैन, त्यही भएर हामी एडमै फोकस छौँ। अहिले सबैले एडहरू भन्छौँ होइन, स्पोन्सर आयो भने एड पनि हामी कम हालौँला, त्यो आफ्नो ठाउँमा छ होइन।
ठिक छ, सुपर च्याट पठाइदियो भन
सुपर च्याट भन्ने चाहिँ हामी त्यस्तो केही पनि प्रब्लम छैन। त्यही हो, अब स्पोन्सरहरू चाहिँ कोही हुनुहुन्छ भने हामी एकदम सकेसम्म मुख पनि कम छाड्ने प्रयास गर्छौँ स्पोन्सरको पालिमा चाहिँ होइन।
ल्याम्पिल।
स्पोन्सरलाई बिल्ला पनि कम गर्ने प्रयास गर्छौँ हामी, सभ्य भएर राम्रैसँग अरू सोहरूमा गएको बेलामा हामीले स्पोन्सरलाई thank you भनेर जस्तै हाल्छौँ नि, त्यसरी नै हालिदिउँ ल, अरू केही पनि छैन। त्योभन्दा बढी हामी पनि त्यति चाहिँ हामी पनि सक्दैनौँ होइन, सक्ने गर्ने हो। त्यो सक्नुहुन्छ भने चाहिँ अब आउनुहोस्, ठाउँ छ, ढिकै ढिका छ, हामी गरिदिउँला।
र यति भन्दै आजको यो एपिसोडलाई हामी यहीँ अन्त्य गर्नेछौँ।
यति भन्दै
समयले हामीलाई सूचना दिइसकेको छ, हामीलाई अफिसको मान्छेहरूले पनि सूचना दिइसक्नु भएको छ र मनिष भाइलाई पनि धेरै धेरै धन्यवाद, यता हाम्रो क्यामराम्यान, यता टेक्निसियन भाइलाई पनि धन्यवाद, यता हाम्रो चाहिँ को होस्टलाई पनि धन्यवाद र यता चाहिँ होस्टलाई पनि धन्यवाद र मेन धन्यवाद चाहिँ सब्सक्राइबर्स, भ्युवर्सहरू र सेयर गरेर रमाइलो गर्ने, मेसेज गर्ने, भेट्ने, बाटोमा बोलाइदिने सबैजनालाई मेरो धेरै धेरै माया, क्षितिजको तर्फबाट धेरै माया छ होला भन्ने सोच्दछु। भन्ने भन्दा भन्दै भनेर अन्त्य गर्न चाहन्छु।
आजको हामीहरू एपिसोडलाई यहीँ अन्त्य गर्न चाहन्छौँ। हेर्दै गर्नुहोला चिलपिल युट्युबमा र फेरि भेटौँला भन्ने बाचाका साथ।
चिलपिलको लागि एउटा ट्यागलाइन के केटाहरूलाई एउटा काम ल तिमीहरूलाई नेक्स्ट कमेन्ट अरे कि चिलपिल भनेर टक्क एउटा ट्यागलाइन हान्नु त ल केटा हो।
ट्यागलाइन चिलपिल वे
र बेस्ट वान विन्स लाइक बन्दीपुरमा दुईजनालाई म स्टेज सबै ल ल ल ल ट्यागलाइन ल दामी ट्यागलाइन they, मैले छान्छु।
आमा, यो हो नि त, यो हो नि त नि। अनि ल है एउटा बबाल tagline चाहियो हामीले। तपाईँको ट्यागलाइन छानियो भने हामी अर्कोचोटि एपिसोड बढ्दा बढ्दा सिल्भर प्ले बटन हजार एपिसोडमा हेर्छौँ, हामी ट्यागलाइन हेर्छौँ होइन, त्यसमा ट्यागलाइन छ भने टक्कै छान्छ।
म छान्छु, म कसैले होइन, किनकि मेरो खल्ती यसमा मेरो खल्ती पाल पर्छ, मेरो खल्ती पाल पर्ने भएको कारणले गर्दाखेरि
तर त्यस्तो हुँदैन, उसो त खल्ती त्यहाँबाट पुवाल पऱ्यो यताबाट भरिन्छ होइन, त्यो केही हुँदैन।
जसरी पनि चिनाउँछौँ।
हामी सिलाउँ यताबाट हामी सिलाउँला होइन खल्ती, तर तपाईँहरू राम्रो ट्याग दिनुहोस् ल ल ल गाइस।
ठिक छ, ल ल ल त्यो चाहिँ गरौँ, ट्यागलाइन देऊ ल गाइस है, चिलपिलको लोगोमै आउँछ तिमीहरूको ट्यागलाइन। अनि तिम्रो अब ट्यागलाइन दिने मान्छेले भनिदिने नि, त्यो नाङ्गे दौडिने जस्तै हो क्या ब्रो।
धेरै धेरै पनि नदिनु लोगोमा। ए ए ए ए ए हो आउँछ, लोगोमै आउँछ प्रोग्राम।
लोगो हामी यहाँ प्रोग्राममै बोलाउँछौँ नि, अब खिच्ने नखिच्ने त्यतिखेरको कुरो हो, तर यहाँ चाहिँ बोलाउँछौँ हामी, त्यो हिसाबमा गरौँ ल। साँच्चै जोक होइन यो, ट्यागलाइन बनाऊँ गाइस।
त्यही ल ट्यागलाइन प्लिज, खतरा ट्यागलाइन हाम्रो लागि एउटा प्लिज।
ल ल त्यही हो ल, त्यति भन्दै thank you so much.
त्यही हो। Thank you very much guys.